नमस्कार, बजारको चिरफारको यो विशेष कार्यक्रम the next जेनेरेसनमा आज हामी प्रस्तुत गर्दैछौँ प्रशान्त घिमिरेलाई। हाई लाइफ नेपालको बारेमा त तपाईँले सुन्नुभएकै होला। हाई लाइफका संस्थापकहरूमध्ये एक हुन् प्रशान्त। पहाडी नामको ब्रान्डबाट अहिले यति बेला चाहिँ फास्ट मुभिङ कन्ज्युमर गुड्स, यानि कि हामीले दैनिक उपभोग गर्ने सामग्रीहरू, त्यो मध्ये पनि विशेष गरी खाद्यान्नहरू, त्यो सेगमेन्टमा चाहिँ खाद्यान्नको उत्पादनदेखि लिएर कन्ज्युमरहरूसम्म त्यो खाद्यान्न पुर्याउनेसम्मका काममा अहिले उनको टिम लागिरहेको छ, पहाडी नामको ब्रान्ड मार्फत मैले भनि नै हालेँ। र रिसेन्टली फेरि एउटा फास्टो भन्ने प्लेटफर्म छ, तपाईँलाई सुन्दा अचम्म लाग्ला, तर काठमाडौँ उपत्यकाभित्र तपाईँ जहाँ भए पनि तपाईँले जब अर्डर गर्नुहुन्छ, टेन्टेटिभली 10 मिनटभित्रमा तपाईँले अर्डर गरेको सामान तपाईँसम्म आइपुग्छ तपाईँको घर दैलोमा। फास्टो यो प्लेटफर्म पनि अहिले प्रशान्त घिमिरेले सञ्चालन गरिरहेका छन्। उमेर उनको 30को लाइनमा, तर उनका उपलब्धिहरू चाहिँ ठुलो ठुलो हुँदै गइरहेका छन्। उनका योजनाहरू विशेष गरी नेपालमा कामै गर्न सकिँदैन, नेपालमा त जहाँ गयो पाइला पाइलामा घुसै खुवाउनुपर्छ, सरकारी कार्यालयमा त झन् कामै हुँदैन भन्ने गुनासाहरू धेरै आइरहन्छन्। उनले चाहिँ कस्तो अनुभव गरे त, उनको एक्सपिरियन्स कस्तो रह्यो र अबको 5-10 वर्षपछि नेपालमा कस्तो खालका बिजनेसहरू चाहिँ एकदमै लाइमलाइटमा रहलान् त, अथवा सम्भावना चाहिँ के छ त, कुन कुन सेक्टरको छ। र फेरि यतापट्टि जस्तो प्री आइपिओको कुराहरू आइरहन्छ, प्रोमोटर सेयरमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा आइरहन्छ, यो चाहिँ कतिको फाइदाजनक होला त, कस्ता कस्ता कम्पनीहरूमा लगानी गर्न सकिन्छ र प्री आइपिओ अथवा यसलाई यसरी भनौँ प्रोमोटर सेयरमा लगानी गर्नुभन्दा अगाडि के के कुरामा चाहिँ ध्यान पुर्याउने त, ध्यान दिने त, यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, आउनुहोस् लागौँ कुराकानीतर्फै।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
फर्स्ट अफ अल त welcome गरेँ।
नमस्कार, धन्यवाद।
अनि कति टाइमदेखि नै मैले सुनिरहेको दाईको बारेमा चाहिँ, दाई नै भने मलाई कम्फर्टेबल हुन्छ है। यो सबभन्दा धेरै तपाईँको बारेमा चाहिँ चर्चा कहाँदेखि हुन थाल्यो भने हाई लाइफ जब अर्को कुनै ग्रुपले, अब नामै लिएर भनौँ, हाम्रो धेरै अडियन्सले चिन्नु पनि हुन्छ, अम्बिका प्रसाद पौडेल सरहरू, उहाँ रेस्पेक्टेड होइन, उहाँहरूले किनिसकेपछि अनि त्यहाँबाट प्रशान्त घिमिरे उहाँ तपाईँको चाहिँ यो चर्चा परिचर्चा सुनियो कि अलिकति थोरै ब्याकग्राउन्ड आफ्नो, धेरै उमेर पनि भएको छैन तपाईँको, यो बिजनेसको जर्नी थोरै त्यहाँबाट जाउँ न हामी।
सबैजनालाई नमस्कार है। त्यही त अब म त्यस्तो ठुलो बिजनेस ब्याकग्राउन्ड मेरो होइन होइन। अब हाम्रो ड्याडीहरूले चाहिँ सानसानो अब मिडियम स्केलको चाहिँ उद्योगहरू गरिरहेको, अनि अब त्यही देख्दाखेरि चाहिँ अब मलाई पनि कुनै पोइन्टमा चाहिँ म यही बिजनेसमै कन्टिन्यू मैले यसलाई अगाडि लग्नुपर्छ भन्ने चाहिँ थियो। तर मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट चाहिँ सानैदेखि कम्प्युटर अनि IT होइन, कोडिङ, त्यसमा चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट हो कि। अनि जस कुनै पोइन्टमा आएपछि चाहिँ अब मैले बिजनेस जोइन गर्नुपर्ने भयो, अनि त्यो स्किलहरू चाहिँ त्यहाँ काम लाग्यो होइन। अनि सो त्यसले गर्दाखेरि चाहिँ छोटो समयमा हामीले कुनै एउटा अब हाई लाइफ फुड्सलाई चाहिँ एउटा लेभलमा, अब हाम्रो चाहिँ कस्तो भने स्ट्रेन्थ हाम्रो सर्टेन कुराहरू थियो, सर्टेन कुरा हामीलाई थाहा थिएन, हामी सिक्यौँ होइन त्यहाँबाट। त्यो भयो। अनि अलिकति चाहिँ देशको सिचुएसनले पनि फेभर गरेन कि अब इन्ट्रेस्ट रेटहरू चाहिँ अब प्लान अब हामीले चाहिँ 7%, 7.5% इन्ट्रेस्टमा चाहिँ सुरु गरेको, हाम्रो प्रोजेक्ट फाइनेन्स थियो त्यति बेला होइन, ब्याङ्कबाट फाइनेन्स थियो कम्पनी। सो त्यतिमा सुरु गरेको, अब एउटा पोइन्टमा आएपछि त इन्ट्रेस्ट रेट अब 13, 13.5%।
ठ्याक्कै 100% जतिको राइज भयो।
डबल जस्तो भयो। अनि फेरि यस्तो म्यानुफ्याक्चरिङ कम्पनी सुरु सुरुको स्टेजमा चाहिँ त्यस्तो धेरै मार्जिन हुँदैन होइन। अनि त्यसमाथि हामी अब हाम्रो चिउरा जस्तो प्रडक्ट, सोयाबिन मस्यौरा, भुजा यस्तो प्रडक्ट लिएर हामी चाहिँ अगाडि आइरहेको थियौँ है। सो यस्तो प्रडक्टमा त झन् धेरै मार्जिन हुने कुरै भएन।
अनि त्यो भएपछि हामी एउटा प्लानिङले चाहिँ हामी अगाडि बढिरहेको, तर सिचुएसन चाहिँ फाइनेन्सियल सिचुएसन चाहिँ देशकै सर्टेन अनएक्सपेक्टेड खालको भइदिएपछि हामीले त्यसलाई चाहिँ जस्तो हाम्रो के थियो भने हामी चाहिँ हाम्रो इक्विटी सर्टेन पर्सेन्टेज इक्विटी अनि धेरै चाहिँ लोन थियो होइन।
हजुर।
अलमोस्ट 20%, 20-25% इक्विटी, रिमेनिङ चाहिँ हाम्रो ब्याङ्क फाइनेन्सिङ थियो। अनि फाइनेन्सको लोड हामीलाई चाहिँ कस्ट अफ फन्ड चाहिँ एकदम धेरै भयो कि बिजनेसलाई।
त्यति बेला कति जतिको क्यापिटल थियो? तपाईँहरूले कहिले स्टार्ट गर्नुभएको छ, कहिले हाई लाइफ?
हाई लाइफ खास यस्तो थियो, हाम्रो फुड म्यानुफ्याक्चरिङ बिजनेस चाहिँ हाम्रो धेरै अगाडिदेखि हामीले 58 सालमा कर्नफ्लेक्स फ्याक्ट्री खोल्या हो होइन।
ए हजुर।
अनि तर सानो स्केलमा थियो, ड्याडीहरूले त्यो सानो स्केलमा थियो होइन।
त्यो चाहिँ ड्याडीहरूले गर्नुहुन्थ्यो? हजुर, ड्याडीहरूले।
अनि पछि 72 सालमा चाहिँ हामीले चिउरा मिल चाहिँ 72 सालमा हामीले सुरु गरेको।
हजुर।
अनि अब तर कस्तो थियो भने अब हाम्रो ड्याडीहरूको प्रिन्सिपल चाहिँ कस्तो भने प्रडक्ट चाहिँ एकदम राम्रो क्वालिटीको चाहिँ बनाउने भन्ने त्यो कन्सेप्ट होइन। अब त्यसरी नै काम भइरहेको थियो, तर त्यसको रेकग्निसन चाहिँ पाएन कि भनौँ न, प्रडक्टको क्वालिटी त्यस्तो छ तर त्यसको कुनै ब्रान्ड एसोसिएसन त्यस्तो भएन होइन, मार्केटिङ पनि भएन। अनि त्यो कुरा कन्ज्युमरलाई थाहा नहुने, अनि हाम्रो प्रडक्ट चाहिँ मार्केटमा त्यही इन्फेरियर क्वालिटीको ठिकठाक क्वालिटीको प्रडक्टसँग कम्पिट हुने प्राइसमा अब हामीले महँगोमा बेच्नै नमिल्ने त्यसपछि होइन। सो कम्युनिकेसन चाहिँ त्यति प्रपर भएन त्यति बेला, यो प्रडक्ट यस्तो छ भन्ने।
हजुर।
अनि त्यो भएपछि अनि मलाई चाहिँ त्यो ग्याप मैले देखेपछि अनि मैले चाहिँ अब 2019 भनेपछि कति भयो, लगभग 4-5 वर्ष भएको थियो होला, लगभग त्यति बेला फ्याक्ट्री सुरु गरेको 4-5 वर्षपछि मैले चाहिँ म चाहिँ इङ्गेज सुरुदेखि नै थिएँ त्यो फ्याक्ट्रीमा, तर म सिक्दै थिएँ अनि मलाई त्यति धेरै कन्फिडेन्स पनि थिएन सुरुमै गएर अब कसरी गर्ने के गर्ने, एकछिन सिक्न समय लाग्छ होइन। सो एकछिन मैले अब्जर्भ गरेँ अनि एउटा पोइन्टपछि चाहिँ मलाई आफ्नो केही ट्राई गर्नु मन लाग्यो कि एउटा तरिका आफूले सोचेको। त्यो चाहिँ 2019मा चाहिँ हामीले एउटा छुट्टै कम्पनी दर्ता गरेर अहिले फुड्स प्राली भनेर चाहिँ त्यसलाई सुरु गऱ्यौँ। एकदम थोरै क्यापिटलबाट हामीले सुरु गरे हो होइन।
हजुर।
त्यो कम्पनीको सुरुको बेलामा चाहिँ 40 लाख रुपियाँ चाहिँ त्यति बेला क्यापिटल स्टार्ट गरेँ
भन्न मिल्छ कति क्यापिटल? 40 लाख रुपियाँबाट स्टार्ट गर्नुभयो। अनि त्यसलाई तपाईँहरूले कहिले यो तपाईँले एक्जिट दिनुभएको चाहिँ कुन इयरमा हो?
हामीले 23मा 2000
5 वर्षको ड्युरेसन। त्यतिखेर चाहिँ कति थियो क्यापिटल कम्पनीको?
8 करोड समथिङ थियो सबै कम्बाइन गर्दा, सबै त्यो चिउरा फ्याक्ट्री पनि अनि कर्नफ्लेक्स फ्याक्ट्री पनि होइन, अनि यो नयाँ आइलाइफ फुड्स पनि कम्बाइन गर्दाखेरि चाहिँ 8 करोड 72 लाख रुपियाँ थियो।
8 करोड समथिङ थियो। हजुर, 8 करोड आसपासको थियो। ए हजुर। र तपाईँको चिउराको चाहिँ एकदम धेरै मैले देखाएको छु होइन मार्केटमा फ्यानहरू, चिउरा चाहिँ हाई लाइफको धेरै राम्रो छ भन्ने।
हो हो
र मैले यो पनि सुनेँ कि त्यो चिउराको जुन प्रडक्सनको मेसिन छ त्यो तपाईँले आफैले बनाउनु भयो भन्ने पनि सुनेको थिएँ मैले।
हामीले त्यो केलाउने मसिन जस्तो चिउराको मसिन त अब पहिलेदेखि मार्केटमा हुन्थ्यो होइन, त्यसलाई अटोमेट हामीले चाहिँ फुल्ली अटोमेटिक हामीले बनाइयो।
हजुर।
अनि हाम्रो चाहिँ फ्याक्ट्रीभित्रै हाम्रो मसिन पनि बनाउने एउटा टिम थियो कि, अनि त्यसमा चाहिँ केलाउने मसिन चाहिँ सुरुको बेलामा अब त्यो केलाउनु पर्छ भनेर पनि मैले नै त्यो चाहिँ सुरु गरेँ होइन।
ए हजुर।
अब भनौँ न मेरै इनिसिएसनमा भयो, तर हामी पहिला चाहिँ लेबर लगाएर त्यो निफन्ने के उसमा नाङ्लोमा अब त्यो गर्थ्यौँ।
हजुर।
त्यो गर्दा चाहिँ अनि सुरु सुरुमा त सानो भोल्युम हुँदा ठिकै भयो, 5-7 जना राखेर काम हुन्थ्यो, तर त्यो एउटा पोइन्टमा चाहिँ 50-60 जना चाहिने भयो। अनि अब त्यो त लेबर कस्ट एकदम धेरै लाग्यो। त्यसपछि मैले चाहिँ एक रात अब मलाई त्यो अब कसरी अब एक त लसमा छ कम्पनी, अब महँगोमा पनि बेच्न मिलेको छैन होइन, अब कम्पिटिटरले धेरै सस्तोमा बेचिरहेछन्, अब हाम्रो राम्रो क्वालिटी छ भनेर मान्छेलाई थाहा पनि छैन, अनि अब कसरी अब यसलाई कस्ट अब कसरी रिडक्सन गर्ने भन्ने म एक राति नै हो कि, अनि मैले त्यो स्केच गरेर ल यसरी यसरी गऱ्यो भने चाहिँ हुन्छ होला भनेर अनि त्यो बनाएर अनि हाम्रो फ्याक्ट्री हेर्ने दाइ हुनुहुन्थ्यो बास दाइ, दाइलाई गएर अनि कन्सल्ट गरेर दाइ ल यसरी चाहिँ हामीले यस्तो मसिन डिजाइन गरियो भने चाहिँ हुन्छ होला भनेपछि अनि त्यहीँभित्र हामीले चाहिँ फलाम सलाम किनेर ल्याएर अनि त्यहीँ चाहिँ मसिन रेडी गरे हो कि। अनि त्यो निफन्ने प्रोसेसलाई हामीले मेकानाइज गरियो होइन।
ए हजुर। तपाईँ भनेपछि के तपाईँको ब्याकग्राउन्ड चाहिँ एकाडेमिक ब्याकग्राउन्ड चाहिँ के यता मेकानिकल इन्जिनियरिङतिरको हो कि कस्तो?
मेरो इन्जिनियरिङ चाहिँ इन्जिनियरिङ नै हो, तर मेरो एकाडेमिक्स वाइज चाहिँ मेरो त्यो इन्जिनियरिङ चाहिँ होइन, तर मेरो त्यो रुचि चाहिँ इन्जिनियरिङमा। म पढ्न एकाडेमिक्स चाहिँ मेरो 10सम्म मात्रै हो, एसएलसी मात्रै होइन।
सिरियसली तपाईँ Formal education only 10 class?
formal Education चाहिँ मेरो 10 क्लाससम्म मात्रै हो।
हजुर।
तर म आफै सेल्फ लर्निङ चाहिँ मेरो भनौँ न, म सानैदेखि चाहिँ मलाई पढ्न ओर्न चाहिँ रमाइलो लाग्थ्यो।
तर मलाई त्यो एकाडेमिक्स चाहिँ अब मलाई कुनै विषय मलाई एकदम मनपर्ने, कुनै चाहिँ मलाई एक शब्द पनि हेर्न मन नलाग्ने होइन। सो त्यस्तो थियो कि मेरो। अनि त्यो भएपछि मैले फर्मल्ली मैले त्यति धेरै मलाई त्यो अब जोइन त गरेँ मैले +2मा कलेज, तर मलाई त्यो सक्दै सकिनँ म जान चाहिँ होइन, मलाई त्यो वेस्टै लाग्थ्यो टाइम।
ए हजुर,
अनि सो भनौँ न, अनि म आफै मैले कम्प्युटर प्रोग्रामिङहरू सेल्फ लर्निङबाट मैले सिकेँ हो। मैले क्लास 6-7 मा हुँदा मैले मास्टर्सको बेला पढ्ने किताबहरू पढ्थेँ होइन।
ओहो,
अनि त्यो मलाई चाहिँ मलाई त्यो वर्थ इटै लाग्थेन कि त्यहाँ टाइम स्पेन्ड भएको कलेजमा।
भनेपछि तपाईँले सेल्फ स्टडी गर्नुभयो, जे गर्नुभयो।
फुल्ली सेल्फ स्टडी अहिलेसम्म पनि त्यो
यो ठुलो प्रब्लम हो कि जस्तो धेरै पेरेन्ट्सहरूको चाहिँ ए मेरो छोराले त पढ्दै पढ्दैन, मनै गर्दैन होइन, अरू अरू कुरामा बढी इन्ट्रेस्ट छ उसलाई, त्यसपछि मेरो छोरी छोरा, यो खालको टेन्सन धेरैलाई हुन्छ कि।
हो।
भनेपछि तपाईँको विचारमा के यो फर्मल एजुकेसन भन्दा सेल्फ स्टडी बेटर हो?
अब मलाई के लाग्छ भने जस्तो एउटा क्युरिसिटी चाहिँ हुनुपर्छ कि जति बेला पनि होइन, म केही चिज चाहिँ म सिक्छु, अब कहाँबाट त्यो सिक्ने भन्ने कुरा चाहिँ डिपेन्ड छ, मान्छेको सिचुएसन कस्तो छ, आफ्नो पर्सनल इन्ट्रेस्ट कस्तो छ होइन, त्यसमा फरक पर्छ। अब मलाई कस्तो हुन्थ्यो भने मलाई चाहिँ एकदम म क्युरियस मान्छे हो सानैदेखि, मलाई चाहिँ जे चिज पनि मलाई चाहिँ डिटेलमा बुझ्न मन लाग्ने होइन। सो त्यो अहिलेसम्म पनि मेरो त्यो बानी छ होइन। म केही चिज मैले सर्फेसियल हिसाबले मैले केही गर्नु सक्दिनँ कि, मलाई केही चिज इन्ट्रेस्ट लाग्यो भने म रात दिन त्यसमा चाहिँ, म अहिले पनि म चाहिँ 3 रात 4 रात नसुतेको हुन्छ कि बेला बेलामा केही चिजमा इन्ट्रेस्ट लाग्यो भने आफै इन्भल्भ भएर होइन, अब त्यो सिक्न खोज्ने, आफै गर्न खोज्ने, सो त्यो नबुझ्दासम्म त्यसको पुरै। यो चाहिँ मेरो आफ्नो इन्ट्रेस्ट त्यस्तो खालको। अनि कुनै चिज मलाई इन्ट्रेस्ट छैन भने म त्यसमा जबरजस्ती मैले त्यसमा चाहिँ इङ्गेज म हुनै सक्दिनँ होइन। अनि कलेज अब स्कुल जोइन गर्दा चाहिँ इभन स्कुल पनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मलाई कहिले म चाहिँ ठुलो हुन्छु र मेरो डिसिजन मैले चाहिँ लिन मिल्ने हुन्छ, त्यसपछि म यहाँ त आउँदै आउँदिनँ भन्ने मलाई थियो कि हुन्छ नि। मलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट मैले जस्तो अब वैशाखदेखि चाहिँ सेसन नयाँ सुरु भयो स्कुलको, मैले एक हप्ता 2 हप्तामा सबै मैले पढेर सकाइदिन्थेँ आफै होइन।
हजुर। ए
अनि त्यसपछि मलाई चाहिँ त्यो अरू मलाई होमवर्क गर्ने, यो गर्ने त्यो गर्ने मलाई मनै पर्थेन। अब मेरो आफ्नो आरएनडी चलिरहेको हुन्थ्यो, आफ्नो किताबहरू मैले अङ्कललाई ड्याडीलाई किनेर ल्याइदिनु भनेर मैले छुट्टै पढ्थेँ होइन। सानैदेखि मलाई अङ्कल ड्याडीहरूले मलाई चाहिँ त्यो इस्यु भएन कि कहिले पनि पढेन यो भन्ने।
के फोर्स पनि गर्नु भएन पेरेन्ट्सहरूले?
अह किन मलाई के भन्छन्थ्यो भने तिमी अलरेडी तिम्रो एजभन्दा अगाडि छौ भनेर भन्छन्थ्यो कि। अनि त्यो मलाई अब जस्तो त्यो साइन्सको एक्सपेरिमेन्टहरू गर्ने ओर्ने त्यो म एकदम सानोमै, अहिले पनि मेरो साथी छ स्कुलसँगै पढेको, हामी बिजनेसहरूमा पनि सँगै छौँ होइन। त्यो साथी हामी चाहिँ अहिले पनि हामी कुरा गर्छौँ कि हामी त्यति बेला 5-6 क्लासमा पढ्ने बेलामा हामी चाहिँ पुरै साइन्सको कत्रो कत्रो एक्सपेरिमेन्टहरू हामीले गरेर हुन्थ्यौँ कि। अनि मैले प्रोग्रामै बनाउँथेँ त्यो बेलामा कोडिङ गरेर होइन, 6 क्लासमा पढ्ने बेलामा। हाम्रो स्कुलमा कम्प्युटर सुरु पनि भएको थिएन पढाइ होइन, कम्प्युटर क्लास 7देखि थियो। कम्प्युटर सरले मलाई नपत्याएर मलाई त सबै आउने पहिल्यैदेखि, क्यु बेसिक पढाउँथेँ मैले, त्योभन्दा माथिको लेभलको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू मलाई अलरेडी आउने थियो। अनि अगाडि बोलाएर फर्स्ट डेमा, फर्स्ट क्लासको फर्स्ट डेमा चाहिँ मलाई बोलाएर ल यो प्रब्लम सल्भ गर भन्नुभयो, मैले त्यहीँ सल्भ गर्थेँ। त्यो दिनपछि त्यो सरले मलाई साथी जस्तो ट्रिट गर्ने होइन।
ए हजुर।
अनि अब मैले अरूलाई सिकाउने हुन्थ्यो कि, अनि कम्प्युटरहरू बिग्रियो, इभन कम्प्युटर बनाउने ठाउँमा कम्प्युटर बिग्रियो भने मलाई बोलाउँथ्यो घर नजिकैतिर कि। सो
भनेपछि आफूलाई इन्ट्रेस्ट लागेको चिजमा चाहिँ डिपली जाने तपाईँको पहिलेदेखिकै त्यो बानी भनौँ न होइन, ह्याबिट।
इन्ट्रेस्ट लागेको चिजमा चाहिँ सेल्फ लर्निङ डिपली त्यो बानी हो। अनि अहिलेको टाइममा अब इन्टरनेटमा यति धेरै रिसोर्स फ्रिली अभाइलेबल छ कि सिक्नलाई, यदि कसैलाई त्यो चाहिँ हङ्गर छ भने कलेज गएर सिक्नु पनि नराम्रो कुरा होइन कि, त्यो एकदम राम्रो कुरा हो त्यो, यदि कसैले सक्छ त्यो कन्टिन्यू गर्न भने चाहिँ। किनभने त्यहाँ लाइक माइन्डेड मान्छेहरू हुन्छन् होइन, साथीभाइहरू। अब त्यहाँबाट जुन कुरा सिकिन्छ, सिक्ने भनेको त किताबबाट मात्र होइन नि त, त्यहाँको कन्भर्सेसनबाट, अर्को मान्छे जस्तो मान्छेबाट हो सबसे धेरै सिक्ने होइन। हरेक मान्छे डिफ्रेन्ट हुन्छन्, कसको बिहेभियर कस्तो हुन्छ, कसले के कुरामा कसरी रेस्पोन्ड गर्छ, के गर्छ, त्यहाँबाट धेरै चिज सिकिरहेको हुन्छ नि त हामीले। सो कलेजमा त्यो अपर्च्युनिटी धेरै हुन्छ स्कुल कलेजमा होइन, एकदम धेरै खालको मान्छेहरू एकै ठाउँमा बसेर चाहिँ सर्टेन क्रियाकलाप गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि एकअर्काबाट धेरै सिक्न सकिन्छ। तर किताबले चाहिँ लिमिटेड, अब त्यो एउटा किताब, यत्रो किताबको लागि एक वर्ष लाग्छ त्यहाँ पढ्नलाई होइन, त्यो त अब एक हप्तामा पढेर सकिन्छ नि त इन्ट्रेस्ट भयो भने। इन्ट्रेस्ट नभएर जबरजस्ती पढाउनु पर्दा पो अनि होइन, अब जस्तो अब एउटा मानौँ सोसियलको किताब भयो, अब 50 जना छन् क्लासमा, 3 जनालाई या 10 जनालाई सोसियलमा इन्ट्रेस्ट होला, अरूलाई नहोला।
वर्ष दिन लागेको।
अब त्यो नहुनेलाई पनि पढाउनु पऱ्यो नि त। त्यो 3 जनालाई मात्र पढाउने भएको भए चाहिँ एकैछिनमा सिद्धिन्थ्यो होला त्यो किताब। अब त्यो अरू सबलाई जसलाई चाहिँ इन्ट्रेस्टै छैन उसलाई पनि बुझाउनु पऱ्यो त्यो कुरा। त्यो भएर एउटै हिसाबले चाहिँ जानु पऱ्यो नि त, दुइटैलाई मिल्ने गरी, अनि ढिलो हुने भयो त्यो। अनि मलाई चाहिँ अनि त्यो कुरा चित्त बुझ्दैन थियो कि, अनि मलाई कति कुनै कुनै सब्जेक्ट चाहिँ मलाई त्यति इन्ट्रेस्ट नलाग्ने, अनि कुनै कुनै सब्जेक्ट चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्ने।
अहिलेको तपाईँको सबैभन्दा इन्ट्रेस्टको विषय के हो यतिखेरको चाहिँ?
मलाई चाहिँ अहिले मात्र होइन, मलाई होल मलाई याद भएदेखि अहिलेसम्म नै दुईवटा विषय चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्ने होइन। एउटा चाहिँ ह्युमन बिहेभियर यताउता, त्यहीँबाट बिजनेस चाहिँ कनेक्ट भयो होइन। अनि किन म बिजनेस भनेको चाहिँ मैले कसरी डिस्क्राइब गर्छु भने जस्तो ह्युमनलाई बुझ्ने अनि ह्युमन इन्टरेक्सन हो कि बिजनेस भनेको। सो मेरो सप्लायर पनि ह्युमन होइन, मेरो बायर पनि ह्युमन, अनि त्यसलाई पोसिबल गर्ने, काम गर्ने, प्रोसेस गराउने मेरो टिम पनि ह्युमन। अनि सबैलाई मैले ह्युमनलाई राम्रोसँग बुझेँ भने त होइन, म सबैतिर मजाले डिल गर्न सक्छु, सबै कुरा सक्छु कि कुनै मलाई थ्योरी चाहिँदैन, केही चाहिँदैन कि। त्यही मैले चाहिँ रिड गरेर कस्टमरलाई के चाहिन्छ त्यो मैले जसले त्यो राम्रोसँग बुझ्न सके हुन्छ उसैले राम्रो प्रडक्ट निकाल्न सक्छ होइन। प्रडक्टलाई चाहिने रिसोर्सेसहरू इकट्ठा गर्नु पऱ्यो, त्यसको लागि चाहिँ आफ्नो सप्लायरहरूलाई चाहिँ बुझ्नु पऱ्यो होइन। सो त्यहाँ डिल राम्रो मिलाउन सक्नु पऱ्यो।
हजुर।
अब उसको मेन्टालिटी, उसले के खोजिरहेछ होइन, त्यो सबै कुरा राम्रोसँग बुझ्न सकियो भने त्यहाँ पनि राम्रो डिल गर्न सकियो। अनि आफ्नो टिमलाई पनि त्यही नै हो, त्यहाँ पनि सबै ह्युमन हो त्यो पोसिबल गराउने पनि। अनि जसले राम्रो टिम म्यानेज गर्न सक्छ त्यसैको बिजनेस राम्रो हुने हो। सो यो एउटा ह्युमन बिहेभियर, ह्युमन इन्टरेक्सन होइन, यो मलाई एकदम इन्ट्रेस्ट लाग्ने। अर्को भनेको स्पिरिचुअलिटी, आध्यात्मिक चाहिँ आध्यात्मिकता भनौँ न, अध्यात्म होइन। सो त्यो पनि मलाई चाहिँ सानैदेखि चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने होइन। अनि सो यो दुईवटा विषय चाहिँ मलाई सधैँभरि, अहिले पनि मेरो चाहिँ मैले अब नोभेलहरू पढ्न अथवा यस्तो चाहिँ मलाई त्यति धेरै, म कि बायोग्राफीहरू पढ्छु कि चाहिँ अनि बिजनेस। आजकल चाहिँ मलाई अब बिजनेसमा चाहिँ मलाई बिजनेस केस स्टडी बेस्ड किताबहरू छ कि कुनै कुनै, जस्तो त्यो Blue Ocean Strategy, Good to Great होइन, यस्तो यस्तो किताबहरू चाहिँ मलाई बिजनेस, अब बिजनेस भने त्यहाँ पनि सबै त्यही अब ह्युमनको चाहिँ टेन्डेन्सी कस्तो हुन्छ, बिहेभियर कस्तो हुन्छ, यिनीहरूलाई कसरी चाहिँ एउटा गोलको लागि चाहिँ फोकस भएर काम गराउन सकिन्छ भनेर लेखा हुन्छ, अनि त्यो इन्ट्रेस्टिङ लाग्छ होइन। अनि आध्यात्मिकता चाहिँ कम्प्लिट अब अपोजिट खालको छ त्यहाँ चाहिँ होइन।
हजुर।
त्यहाँ खासै अब ह्युमन भन्दा पनि त्यो बियोन्ड ह्युमनको कुराहरू त्यहाँ हुन्छ होइन। अब चाहना, यो बिहेभियर, यो चिजहरू खासै त्यहाँ हुँदै हुँदैन होइन। सो यो दुईवटा एस्पेक्ट चाहिँ मलाई अब एकदम इन्ट्रेस्टिङ लाग्छ सधैँभरि।
जस्तो बिजनेस बुझ्नलाई होइन, म तपाईँलाई अहिले यो उसको जस्तो ह्युमन बिहेभियरको बारेमा नै आउँला होइन, बिजनेस बुझ्नको लागि चाहिँ पढ्नै पर्ने तपाईँले देखेको, आफूले पनि पढेको यो चाहिँ बब्बाल छ है भन्ने त्यस्तो 3-4वटा बुक्सहरूको रिकमेन्ड गर्न सक्नुहुन्छ?
छ। मैले चाहिँ एकदम त्यो मैले किनभने मेरो आफ्नो बिजनेसको डिग्री छैन होइन, अनि अब मैले सिकिरहेको भनेको चाहिँ त्यही किताबहरू पढेर हो कि एकदम सटिक हिसाबले होइन।
हजुर।
फर्स्ट किताब चाहिँ मैले के भन्छु भने पर्सनल एमबिए भन्ने किताब छ कि। सो त्यो किताब चाहिँ लेखेको राइटरले नै फर्स्ट पेजमै उसले के लेखाएको छ भने यो बिजनेस करोडौँ खर्च गरेर चाहिँ अमेरिकाको यो आइभी लिग्सहरू भन्छ होइन, बिजनेस स्कुलहरू टप क्लास, यो चाहिँ वाहियात भन्छ उसले त्यहीँ होइन।
ए हजुर।
यो चाहिँ प्योरली हो उनीहरूको बिजनेस हो, त्यो उनीहरूको बिजनेसको लागि राम्रो हो होइन। त्यो चाहिँ अब काम छैन। त्यो सबै कुरालाई चाहिँ उसले एउटा किताबमा चाहिँ समेटेको छ कि, समराइज गरेको छ कि।
समराइज।
अनि उसले त्यसमा चाहिँ धेरै बिजनेसहरूलाई, यस्तो बिजनेस लिडरहरूसँगको इन्टरेक्सन, धेरै बिजनेसहरूको केस स्टडी होइन, अब राम्रो हुने बिजनेसले किन राम्रो भयो, नहुने किन भएनन् भन्ने स्टडी गरेर अनि त्यो बेसमा चाहिँ कम्पाइल गरेको त्यो किताब छ। अनि टर्म्सहरू अब बिजनेसमा युज हुने चाहिँ मलाई चाहिँ के लाग्छ भने ल्याङ्ग्वेज धेरै जरुरी छ कि, जस्तो बिजनेसको ल्याङ्ग्वेज के होइन।
ए हजुर।
अब बिजनेस बुझ्नलाई चाहिँ ल्याङ्ग्वेज बुझ्नु पऱ्यो नि त होइन। म हजुर जुन हजुरलाई बुझ्नु मन छ भने हजुरले के कसरी बुझ्नुहुन्छ त्यो मैले बुझेँ भने हजुरलाई बुझ्न सजिलो भयो नि त। सो त्यही कुरा हो एक्ज्याक्टली होइन।
त्यही कम्युनिटीको भाषा बुझ्नु पर्यो। अर्को कुनै छ त्यस्तो?
त्यसपछि चाहिँ अर्को के हुन्छ, ल बिजनेसको भाषा बुझ्यो मान्छेले, अलिअलि थाहा भयो मार्केटिङ भने के, फाइनेन्स के, यो त्यो यताउता बेसिक कुराहरू बुझ्यो भने अर्को भनेको चाहिँ 0 to 1 होइन। अब ऊ चाहिँ प्रडक्ट कसरी क्रिएट गर्ने, फर्स्ट प्रडक्ट चाहिँ अब कसरी बनाउने त होइन, उसको केही न केही आइडिया त अब त्यसपछि केही न केही सेपमा उसले सोच्न सक्छ, एउटा फ्रेममा रहेर उसले चाहिँ सोच्न सक्छ पर्सनल एमबिए पछि। अब प्रडक्ट कसरी बनाउने, के खोज्छन् मान्छेले होइन, त्यो 0 to 1 को स्टेप कसरी लिने भनेर चाहिँ 0 to 1 भन्ने किताब छ होइन। त्यसपछि अर्को चाहिँ तपाईँको के छ भने द लिन स्टार्टअप भन्ने किताब छ होइन। त्यो चाहिँ हजुरको अब कम्पनी चाहिँ कसरी सानो भनौँ न एकदम लिन कम्पनी, धेरै इफिसियन्सी भएको टिम चाहिँ कसरी बनाउने भन्ने छ होइन। अब त्यसपछि टिम पनि बन्यो, अब 0 to 1 पनि थाहा भयो भने अब चाहिँ आफ्नो अब ब्लु ओसन कसरी भेट्टाउने भनेको अब मासमा चाहिँ कसरी जाने भनेर ब्लु ओसन स्ट्राटेजी भन्ने किताब छ होइन। सो त्यहाँबाट पनि अब चाहिँ अब एकदम कम्पिटेटिभ मार्केटमा चाहिँ आफ्नो ठाउँ कसरी बनाउने, सिग्निफिकेन्ट ठाउँ कसरी बनाउने भनेर त्यहाँबाट सिकिन्छ। त्यसपछि चाहिँ गुड टु ग्रेट भन्ने किताब छ कि। गुड टु ग्रेट भनेको चाहिँ अब तपाईँले सबै गरिसक्नुभयो, प्रडक्ट पनि बनाउनु भयो, मासले मन पनि पराइसके, अब अर्गनाइजेसन कसरी बिल्ड गर्ने, अब तपाईँ नभए पनि चल्ने चाहिँ कसरी बनाउने होइन, गुड भइसक्यो अब ग्रेट कसरी बनाउने भनेर चाहिँ त्यसमा एउटा स्लोगन छ कि good is the enemy of great भन्छ कि होइन। सो त्यो चाहिँ एकदम डिप छ यो कुरा चाहिँ होइन। सो त्यो किताब चाहिँ फाइनल, अनि यति पढ्यो यदि कसैले चाहिँ साँच्चीकै पढ्यो भने चाहिँ अलमोस्ट बुझिन्छ कुराहरू चाहिँ।
तपाईँको अहिले जस्तो तपाईँ आफू इन्भल्भ भइरहेको बिजनेसहरू चाहिँ कुन कुन छ अहिले यति बेला चाहिँ?
अहिले म आफै अब लिड गरिरहेको चाहिँ अब पहाडी फुड्स भयो होइन। पहाडी फुड्समा म म्यानेजिङ डिरेक्टर भएर काम गरिरहेको छु। सो त्यो चाहिँ लिड गरिरहेको बिजनेस भयो। अर्को चाहिँ फास्टो भनेर हामीले भर्खर सुरु गरिरहेको छौँ, त्यसमा चाहिँ म एज अ चेयरम्यान मैले चाहिँ स्ट्राटेजिक लेभलमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छु। अनि त्यसपछि मेरो चाहिँ अब पहिल्यैदेखि चाहिँ एउटा टेकवल भन्ने चाहिँ IT company छ होइन। हाम्रो आफ्नो कम्पनीलाई चाहिने सल्युसनहरू अनि त्यस्तै सिमिलर निड भएको अरू कम्पनीहरूलाई चाहिने सल्युसनहरू हामी त्यसमा बनाउँछौँ। हाम्रो आफ्नै सानो IT team पनि छ। अहिले आफै इन्भल्भ भइरहेको चाहिँ यही तिनवटा कम्पनी। एउटा हाम्रो ट्रेडिङ बिजनेस पनि छ पुरानो, अब त्यो ड्याडीले चाहिँ म्यानेज गर्ने, त्यसमा पनि म कतै कतै चाहिँ अपरेसनहरूमा चाहिँ इन्डाइरेक्टली इम्पोर्ट गर्ने, अब जेनरल प्रडक्ट्सहरू इम्पोर्ट गर्ने, बेच्ने।
त्यो चाहिँ कस्तो मतलब इम्पोर्ट गर्ने?
अब कहिलेकाहीँ अब जस्तो एग्रिकल्चरल प्रडक्टमा पनि अब धानमा स्टक गर्ने अपर्च्युनिटी कहिले देखिन्छ होइन, कहिले चाहिँ दालमा देखिन्छ, अब त्यस्तोमा चाहिँ इन्भेस्ट गर्ने, होल्ड गर्ने अनि समयमा बेला आएपछि बेच्ने। सो त्यस्तो खालको एग्री कमोडिटिज ट्रेडिङ अनि जेनरल प्रडक्टको ट्रेडिङ गर्ने पनि एउटा हाम्रो युनिट छ।
ए हजुर, यो पहाडीको पनि धेरै सुनेको र पहाडीको बारेमा पनि कि कस्तो कम्पनी चाहिँ कस्तो हो यो, जस्तो हाई लाइफकै नेचरको कम्पनी हो कि अलि फरक छ कि?
पहाडी फुड्स अलिकति अब सिमिलर पनि छ होइन, अब एउटै एफएमसिजी क्याटेगोरी नै हो, तर हाम्रो चाहिँ अब मिसन भिजनहरू चाहिँ हाम्रो कोर भ्याल्युजहरू चाहिँ फरक छ, एकदम धेरै नै फरक छ होइन।
हजुर।
पहाडी फुड्स भनेको चाहिँ नेपालकै 100% नेपालकै र मेटेरियल युज गरेर चाहिँ खाद्यान्न चाहिँ उत्पादन गर्ने कम्पनी हो। हामी चाहिँ सकेसम्म चाहिँ हामी डिरेक्टली किसानसँग चाहिँ र मेटेरियल प्रोक्योर गरेर अनि हाम्रो अब विभिन्न च्यानल मार्फत सकेसम्म कम चाहिँ बिचमा चाहिँ स्टेक होल्डर कम होस् भन्ने हाम्रो उद्देश्य हो कि कन्ज्युमरले पनि राइट भ्याल्युमा चाहिँ सामान पाओस् भन्ने होइन। सो त्यसलाई हामीले चाहिँ इनेबल गर्न खोजिरहेको छौँ पहाडी फुड्स मार्फत र एउटा ग्लोबल ब्रान्ड बनाउने, सो नेपाली एग्री फुड प्रडक्ट्सको चाहिँ एउटा ग्लोबल ब्रान्ड बनाउने चाहिँ हाम्रो लक्ष्य हो यसमा। अहिले हामी चाहिँ लगभग हजुरको 55-56 जिल्लाबाट चाहिँ हामीले र मेटेरियल सोर्स गरेर अनि त्यसलाई हाम्रो फेसिलिटीमा चाहिँ प्रशोधन गरेर अनि एकदम फेरि प्रशोधन पनि हामी चाहिँ हेभिली प्रोसेसिङ चाहिँ हामी गर्दैनौँ होइन, हामी मिनिमल प्रोसेस्ड भन्छौँ, ताकि कुनै पनि यस्तो खानेकुराको चाहिँ नेचुरल स्टेटमा जुन न्युट्रिसन हुन्छ होइन, जुन चाहिँ त्यसलाई चाहिँ कस्टमरसम्म पुऱ्याउँदा पनि सकेसम्म त्यसमा केही चेन्ज नआओस् भन्ने हाम्रो उद्देश्य हो कि। सो चामल हामी गर्छौँ, नन स्टिम चामल हामी गर्छौँ। अब स्टिमिङ गरेपछि त्यसमा बाहिरको फाइबरको लेयरहरू सबै हराउँछ। हामी चाहिँ पुरानो ट्रेडिसनल मेथडबाट प्रोसेस गरेर त्यसलाई चाहिँ अलि राम्रो तरिकाले चाहिँ प्याकेजिङ गरेर अनि कन्ज्युमर माझ पुऱ्याउँछौँ होइन।
सो त्यो छ। अलि यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ केही प्रडक्ट हाम्रो मास मार्केटमा जाने खालको छ भने केही निस मार्केटमा, किनभने कस्ट वाइज चाहिँ अब हामीले त्यसलाई काम गरिरहेछौँ, तर उत्पादन नै कम भएको कारणले चाहिँ हामीले किसानलाई पनि प्रोत्साहन गर्नको लागि महँगोमा हामीले खरिद गरिरहेछौँ कतिपय प्रडक्टहरू होइन। सो महँगोमै बेच्नु पर्यो। त्यस कारणले चाहिँ हाम्रो उद्देश्य चाहिँ नेपालभरि अब त्यो प्रडक्ट, त्यो हामी जुन चाहिँ क्याटेगोरीमा काम गरिरहेछौँ त्यसमा चाहिँ इम्पोर्टै गर्न नपरोस् भन्ने हो, यहीँको उत्पादनले पुगोस् भन्ने। तर अहिले भर्खरैको सिचुएसन त्यस्तो छैन होइन। त्यस कारणले चाहिँ हामी त्यसलाई चाहिँ लिमिटमा चाहिँ त्यही हिसाबले मार्केटिङ गरेर अब लिमिटेड सप्लाई छ भने त्यसलाई चाहिँ अलिक प्रिमियम हिसाबले हामीले चाहिँ लिमिटेड कस्टमरमा पुऱ्याउने गरी चाहिँ गरिरहेछौँ भने कतिपय प्रडक्ट चाहिँ मास मार्केटको लागि हामी रेडी गरिरहेछौँ होइन। सो त्यस्तो खालको कम्पनी हो। मिक्स मोडलमा हामी काम गर्छौँ। हामी चाहिँ हाम्रो अब दुईवटा भर्टिकल छ काम गर्ने, एउटा चाहिँ हामी हाम्रो पहाडी ब्रान्डमा गर्छौँ भने अर्को हामी प्राइभेट लेभलको पनि काम गर्छौँ। कतिपय हाम्रो चाहिँ विदेशमा हाम्रो अब ठुलो मार्केट चाहिँ हाम्रो टोटल सेल्सको चाहिँ अलमोस्ट 40% 50, यो वर्ष त 50%भन्दा माथि नै हामी एक्सपोर्ट गरिरहेछौँ होइन। अनि जस्तो अमेरिका, जापान अनि अस्ट्रेलिया होइन, युरोप, यो ठाउँहरूमा हामी चाहिँ सामान पठाउँछौँ, हङकङ है। अनि अब त्यहाँ कसैलाई चाहिँ त्यहाँको हाम्रो कस्टमरहरू चाहिँ एउटा पहाडी ब्रान्ड नै बेच्ने पनि हुनुहुन्छ, अर्को चाहिँ उहाँहरूलाई उहाँहरूकै ब्रान्डमा पनि हामीले चाहिँ यहाँबाट सामान बनाएर दिन्छौँ है। सो त्यस्तो चाहिँ अहिले
मतलब यस्तो हो त, उहाँहरूले आफ्नै ब्रान्डमा बेच्नुहुन्छ तर त्यो सामान तपाईँले बनाएर दिनुहुन्छ?
हामीले बनाएर दिन्छौँ। हामी सबै त्यसको क्वालिटी कन्ट्रोल, सोर्सिङ होइन, इच एन्ड एभ्री कुरा चाहिँ हामीले गरिदिएर अनि उहाँहरूलाई चाहिँ दिन्छौँ।
हजुर। ए
हामी यसमा चाहिँ अझ के भन्छौँ भने उहाँहरू आफैले त्यो गरेको भन्दा क्वालिटी वाइज पनि प्राइस वाइज पनि बेटर चाहिँ हामीसँग लिँदाखेरि चाहिँ पाउनुहुन्छ कि उहाँहरूले।
ए हजुर।
हामी त अलिक भोल्युममा गर्छौँ होइन, सर्टेन लेभलको चाहिँ अपरेसनल एक्सेलेन्स भन्छ होइन, अपरेसनल इफिसियन्सी पनि हामीले चाहिँ गेन गरिसकेका छौँ हाम्रो यही फिल्डमा चाहिँ काम गरिरहेको एक्सपिरियन्सले गर्दाखेरि। अनि सो नयाँ मान्छे आएर त्यो स्क्रचबाट सुरु गर्नुभन्दा हामीसँग लिँदाखेरि चाहिँ उल्टै सस्तो पर्ने। सो त्यो एउटा हाम्रो एउटा भर्टिकल त्यो छ। अर्को चाहिँ हामी आफ्नै ब्रान्डमा हामी चाहिँ ठाउँ ठाउँमा देश देशमा हामी डिस्ट्रिब्युटर बनाएर त्यसरी चाहिँ काम गर्छौँ।
50% एक्सपोर्ट भइरहेछ।
भइरहेछ। अनि
यसमा एउटा मैले जोडिहालेँ, जस्तो धेरैजनाको चाहिँ मतलब एक्सपोर्टमा चाहिँ राम्रो छ, जस्तो विशेष गरी इलायचीहरूको कुरा हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि मैले सुनिरहेको थिएँ कि जस्तो अरू अरू जडीबुटीहरू छ नि नेपालको, अनि हनी महको कुरा, यस्तो यस्तोहरू चाहिँ एक्सपोर्टमा जस्तो धेरैवटा कन्ट्रीमा नेपालको प्रडक्टहरूको चाहिँ एकदम राम्रो डिमान्ड छ भन्ने चाहिँ सुनिरहेको हुन्छ क्या।
हो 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 टिमुर भयो होइन,
टिमुर है, यसमा चाहिँ साँच्चीकै राम्रो छ मार्जिन?
साँच्चीकै छ, साँच्चीकै राम्रो छ। डाटै हेर्दा थाहा हुन्छ होइन, one of the largest export नेपालको चाहिँ हर्ब्सहरू हो होइन।
हजुर।
जस्तो कार्डमम, लार्ज कार्डमम नै हो होइन, अलैँची, ठुलो अलैँची नै हो। त्यस्तै पछिल्लो समय चाहिँ हामी जेनरल अब दाल गेडागुडीहरू पनि हामी एक्सपोर्ट गरिरहेछौँ कि यत्रो ठुलो अब टोटल एक्सपोर्टमै एकदम ठुलो हिस्सा चाहिँ त्यसले ओगटिसकेको छैन, तर सिग्निफिकेन्ट भोल्युम चाहिँ पुग्दैछ र एभ्री इयर चाहिँ त्यो ग्रोइङ छ कि।
ए हजुर।
जस्तो बाहिर हुने नेपालीले, इन्डियनले, यो रिजनकोले जसले चाहिँ गेडागुडी दालहरू खान्छ उनीहरूले चाहिँ कन्ज्युम गर्ने हो।
ए हजुर।
अनि नेपाली भनेर चाहिँ त्यसरी छुट्टै अब राजमा त इन्डियन भनेर चाहिँ परिचित छ कि बाहिर, तर अहिले हामीले चाहिँ नेपाली राजमा चाहिँ फरक हुन्छ भनेर हामी प्रचार गरेर त्यही हिसाब जस्तो इन्डियन राजमाहरू बाहिरको राजमाहरू चाहिँ पकाउँदाखेरि त्यो टेस्टै एकदम फरक पर्छ, न्युट्रिसन प्रोफाइल फरक पर्छ।
ए हजुर। ए
हामी त त्यसलाई ल्याब टेस्ट गरेर न्युट्रिसन त्यसको निकालेर होइन, अनि त्यसरी हामी चाहिँ प्रचार गरिरहेछौँ कि बाहिर।
ए हजुर।
अनि त्यसरी चाहिँ खपत हामी चाहिँ अब बढाउनलाई पनि हामी काम गरिरहेछौँ। अब एक दुईवटा कम्पनीको लागि त राम्रै खपत छ, तर देशकै लागि कुरा गर्दा चाहिँ अझै पुगेको छैन। अझै धेरै कम्पनीहरूले अथवा हामीले पनि हाम्रै कम्पनीको पनि अझै धेरै सेल्स यसमा बढाउनु पर्ने हुन्छ।
जस्तो यसमा चाहिँ मतलब कसैले चाहिँ होइन मेरो गाउँमा त यो यस्तो यो प्रडक्ट यति एकदमै राम्रो हुन्छ होइन, अथवा मैले यहाँ देखेको छु यसलाई चाहिँ म एक्सपोर्ट गर्छु भनेर सानो स्केलमा गर्न खोज्यो, गर्न चाह्यो भने के हुन्छ यसमा चाहिँ?
सानो स्केलमा चाहिँ अब एउटा चाहिँ कस्तो हुन्छ, कमर्सियल्ली काम गर्ने भएपछि एउटा भोल्युम चाहिँ हुनैपर्छ कि, किनभने बाहिर लगेर अब एकचोटि दिएर त भएन नि त।
हजुर।
एकचोटि लगेको कोही इम्पोर्टर, हामीले इम्पोर्टर बनाउनलाई नै उसलाई चाहिँ सर्टन लेभलको बिजनेस त उसको अस्योर गराउनु पर्यो होइन। म चाहिँ मसँग यदि एकचोटिलाई मात्रै छ, यो लगेर एकदम मिठो छ मेरो खानेकुरा, लगेर बेच्नुहोस् भनेर त ऊ त्यति धेरै इन्ट्रेस्टेड हुँदैन। ऊ आफू खानालाई लिएला होइन, तर मार्केटमा बेच्नलाई, किनभने कस्तो हुन्छ भने जस्तो अहिले त हामी सायद हामीले त्यति धेरै फाइदा गरिरहेको छैनौँ होला कि बाहिर बेच्दाखेरि चिनाउनैलाई समय लाग्छ नि त।
हजुर।
अनि थोरै मात्रै भयो भने त अनि उसले त उल्टै खर्च लाग्छ आफ्नो सुरुमा त त्यो डिस्ट्रिब्युट गर्नलाई। अनि केही समय चाहिँ त्यसलाई रेगुलरली काम गरिसकेपछि पछि भोल्युम बढेपछि कमाउने हो। सो त्यो भोल्युम बढ्छ भन्ने नै भएन भने त अनि ऊ इन्ट्रेस्टेड हुँदैन त्यो बिजनेस गर्नलाई।
हजुर।
त्यही भएर सर्टेन भोल्युम चाहिँ हामीलाई चाहिन्छ। हामीसँग यस्तो यस्तो बायरहरू छन् अहिले पनि हामीले कामै गर्न सकिरहेको छैनौँ कि हामीलाई एकदम त्यसमा चाहिँ अपर्च्युनिटी मिस भएको फिल हुन्छ होइन। जस्तो हामीसँग मिडल इस्टमा, बहराइनमा होइन, विभिन्न भनौँ न फ्रान्समै पनि हामीसँग बायरहरू छन् है। उनीहरूले चाहिँ अब के भन्छन्, मलाई यो सामान चाहिँ महिनाको चाहिँ 1000 टन चाहियो होइन, अब 300 टन चाहियो, 200 टन चाहियो भन्छन्। अब त्यत्रो उत्पादनै यहाँ अहिले हुँदैन कि, थोरै हो त्यो भनेको उनीहरूको लागि होइन, टोटल खपतको हिसाबले हेर्दाखेरि। तर त्यो थोरै पनि हामी चाहिँ हाम्रो लागि धेरै भइदिन्छ, यहाँ छैन। अनि त्यो कारणले चाहिँ हामीले उनीहरूलाई सप्लाई गर्न सकिरहेको छैनौँ होइन। अब इन्डियामा हामीलाई जानु मन छ, तर अब त्यहाँको अब डिस्ट्रिब्युटर मैले बनाउनु पऱ्यो भने, राम्रो डिस्ट्रिब्युटर बनाउनु पऱ्यो भने उसले मसँग चाहिँ कति बिजनेस मलाई दिन सक्छस् त भनेर सोध्छ।
हजुर। हजुर।
अब मसँग छैन धेरै दिन सक्ने नै, देशकै क्यापेसिटी छैन भने त अनि मैले राम्रो डिस्ट्रिब्युटर पनि पाउँदिनँ नि त होइन। ऊ त बिजनेसमा इन्ट्रेस्टेड हुन्छ नि।
हजुर।
सो
ओके, सो भनेपछि पहाडीको मैले यो पनि सुनिरहेको थिएँ कि तपाईँहरू अब आइपिओमा पनि जाँदै हुनुहुन्छ के हो?
यस्तो छ, आइपिओमा जाने भन्दा पनि हाम्रो चाहिँ अब हामी सेयर होल्डरहरू, अब हामी भनौँ न हामीलाई चाहिँ यो कम्पनी कसरी कस्तो बनाउन मन छ भने हामी सुरुदेखिकै भिजन यो चाहिँ कम्युनिटीको होस् कि होइन, यो चाहिँ एउटा इन्डिभिजुअल फ्यामिलीको त्यस्तो भन्दा पनि यसलाई एक्सपर्टले म्यानेज गरोस् होइन, तर यो कम्युनिटीको यसमा चाहिँ ओनरसिप होस् अनि किनभने यसमा अब हामी एक्लैले गरेर यो हुने कामै होइन कि, यसमा सबको चाहिँ योगदान चाहिन्छ।
हजुर।
अनि योगदानलाई चाहिँ अझै प्रभावकारी बनाउनलाई चाहिँ लगानी पनि भयो भने होइन, अनि त्यसमा चाहिँ कन्ट्रिब्युट गर्न पनि धेरै इन्ट्रेस्ट लाग्छ नि त। सो त्यो कारणले सुरुदेखि नै हामी चाहिँ त्यही मोडलमा छौँ। हाम्रो टिम सुरुदेखि नै ठुलै नै टिम थियो होइन। सो त्यसरी हामी साथी ह्यान्डफुल साथीले चाहिँ सुरु 5-7 जना साथीले सुरु गरे पनि हामी पहिलो वर्षमै हामीले 30-35 जना सेयर होल्डर हामी भइसकेको थियौँ सबै, तर चाहिँ एक्सपर्टहरू चाहिँ कनेक्टेड हुनुभएको थियो होइन। सो त्यसरी चाहिँ यसलाई ग्रो गर्ने प्लान छ कि। अनि इभेन्चुअली हामी चाहिँ अब लिगल हिसाबले नै हामी चाहिँ अब सर्टेन नम्बरभन्दा माथि सेयर होल्डर जाने बित्तिकै पब्लिक लिमिटेड बनाउनु पऱ्यो होइन।
हजुर।
अब हाम्रो हजारौँको सङ्ख्यामा हामीसँग किसानहरू चाहिँ कनेक्टेड हुनुहुन्छ, हाम्रो चाहिँ डिस्ट्रिब्युटर रिटेलरहरू छन् होइन।
ए
अब उहाँहरू सबैलाई चाहिँ कम्पनीमा चाहिँ इन्ट्रेस्टेड बनाइराख्नलाई चाहिँ उहाँहरूलाई पनि सेयर चाहिँ दिनुपर्ने हुन्छ नि त। सो अब हामीले यत्तिकै प्राइभेट कम्पनी अथवा पब्लिक लिमिटेड मात्रै बनाएर त्यो दिनुभन्दा बरु हामी यसलाई चाहिँ सेयर मार्केटमा लिस्टिङ गरियो भने एक हिसाबले चाहिँ रिटर्न पनि सबैले चाहिँ मजाले पाउन सक्छ, ट्रान्सपेरेन्सी मेन्टेन हुन्छ होइन। सो एउटा रेगुलेटरी बडीको अन्डरमा रहेर चाहिँ काम गर्न मिल्छ। आज हामी छौँ, भोलि अरू कोही चाहिँ एक्सपर्टहरू आएर कम्पनी म्यानेज गर्ला होइन। सो सधैँभरि चाहिँ कम्पनी चाहिँ भइराखोस्, अर्गनाइजेसन चाहिँ ग्रोइङ भइराखोस्, सबैको कन्ट्रिब्युसन यसमा होस् भन्ने उद्देश्यले चाहिँ हामीले खास यसलाई चाहिँ यो मुड यसरी लग्या हो कि लग्ने हाम्रो चाहिँ भिजन हो भनौँ न।
अहिले पब्लिक भयो यो कम्पनी होइन, पब्लिक लिमिटेड कम्पनी भयो।
हजुर, अस्तिको एजिएमबाट हामीले पब्लिक लिमिटेड
अहिले चाहिँ कति छ यसको क्यापिटल चाहिँ?
अहिले हामीले 10.5 करोड।
10.5 करोड छ। ए हजुर।
हजुर हजुर।
र यसको कति बनाउने चाहिँ तपाईँहरूको प्लान छ क्यापिटल?
अब हाम्रो अस्ति हामीले चाहिँ क्यापिटल पनि बढायौँ, हामी 50 करोड हामी चाहिँ अथोराइज छ, इस्युड अहिले 30 करोड छ।
30 करोड इस्युड छ, 50 करोड चाहिँ अथराइज छ भनेपछि 50 करोडको बनाउने।
हजुर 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 बनाउने हाम्रो अहिले भनौँ न नेक्स्ट 1-2 वर्षमा चाहिँ 50 करोड चाहिँ इक्विटी इन्जेक्ट गरेर अब हामी अहिलेसम्म त हामी एक हिसाबले मार्केट टेस्टिङ यताउता हामी गरिरहेको थियौँ। भर्खर यो दोस्रो फिस्कल इयर हामीले कम्प्लिट गऱ्यौँ अपरेसनको होइन। अनि सो त्यो स्टेजमा हामी थियौँ, प्रडक्टहरू डेभलप गरिरहेको थियौँ सबै, अब मार्केट आइडेन्टिफाई गरिरहेको थियौँ। अब चाहिँ हामी स्केल गर्ने चाहिँ स्टेजमा छौँ कि। सो स्केल गर्नको लागि त अब क्यापिटल चाहियो होइन, त्यही भएर लास्ट एजिएममा चाहिँ हामी सबैजना सेयर होल्डरको चाहिँ सल्लाह अनुसारले हामीले त्यसरी चाहिँ अब क्यापिटल बढाऊँ भनेर चाहिँ लागिरहेछौँ।
चाहियो हजुर। क्यापिटल चाहिँ के राइट इस्यु गर्दै हुनुहुन्छ सेयर होल्डर बेसमा?
राइट इस्यु पनि गर्दैछौँ र अब राइटले पनि भनौँ न हामी अब अब राम्रो हामीले चाहिँ अपर्च्युनिटी पाइयो भने कोही इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि हामीले चाहिँ भित्राउने प्लानिङ छ, स्ट्राटेजिक इन्भेस्टरहरू भनौँ न, भ्यालु एड गर्न सक्ने।
सो 2 वर्ष भयो, जम्मा 2 वर्षको अवधिमै यत्रो एउटा रिकग्निसन मार्केटमा भइसकेको छ पहाडीको पनि होइन। र फास्ट हो तपाईँले भन्दै हुनुहुन्थ्यो, म एकदमै क्विकली 10 मिनटमा होइन यो भ्यालीभित्र चाहिँ जहाँ पनि डेलिभरी हुन्छ भन्दै हुनुहुन्थ्यो, यसको बारेमा अलिकति भनिदिनु न।
अब हामी यो हाम्रो लागि चाहिँ कस्तो हो भने अब हामी सधैँभरि चाहिँ यही इन्डस्ट्रीमा हामी काम गरिरहेछौँ होइन। अब तर हाम्रो चाहिँ अहिलेसम्म आफ्नो रिटेल थिएन कि। हामी चाहिँ जस्तो सप्लाई चेनमा चाहिँ के हुन्छ, प्रड्युसर, म्यानुफ्याक्चरर होइन, अनि त्यसपछि च्यानल पार्टनरहरू भन्छौँ हामी, डिस्ट्रिब्युटर, रिटेलर अनि कन्ज्युमर आउँछ होइन। सो यसलाई चाहिँ हामी चाहिँ कहाँसम्म भने हामी चाहिँ अब म्यानुफ्याक्चरर, प्रोसेसर त्यहाँसम्म मात्रै हामी चाहिँ अहिलेसम्म काम गरिरहेको थियौँ भने अब अगाडिको हामी फरवर्ड इन्टिग्रेसन चाहिँ हामीले फास्टो मार्फत गर्न खोजेको हो कि। सो हाम्रो ब्याकवर्ड इन्टिग्रेसनको काम अब फार्मसम्म होइन, किसानसम्म पहाडी मार्फत हुन्छ भने फरवर्ड चाहिँ हामी फास्टो मार्फत अब डिरेक्ट कन्ज्युमरसम्म पुग्न सक्ने त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हामीले फास्टो मार्फत हामीले चाहिँ रेडी गर्न खोजेको।
ए हजुर।
अनि यसलाई गर्दाखेरि चाहिँ किन हामीले यो मिडियम चाहिँ यस्तो खालको मोडल किन रोजियो भन्दा 10 मिनट भनेको त अब हामीले भनौँ न हामी इफिसियन्टली हामीले काम गर्न सक्छौँ भनेर भन्न खोजेको हो कि। 10 मिनट भनेर अब यहाँ कस्तो भने एकदम लिटरली 10 मिनट भनेर एकदम मरेर 10 मिनट गर्नुपर्ने त्यो होइन होइन।
हजुर।
त्यो हामीले चाहिँ सुन्दाखेरि चाहिँ हामी ल म 10 मिनटमा आएँ नि त भन्ने जस्तो हाम्रो छ नि त।
हजुर।
सो त्यो टर्मलाई चाहिँ हामीले यसमा चाहिँ जोड्न खोजेको हो होइन। अनि इफिसियन्टली हामी चाहिँ काम गर्ने, हामी जस्तो हाम्रो बिहेभियर कस्तो छ, अब हामी चाहिँ विदेशतिर जस्तो प्लान सपिङ, हामी एकचोटिमा चाहिँ ल चामल चाहियो, हामी चाहिँ भनौँ न 100 केजी चामल किनेर चाहिँ घरमा लगेर राखेर 3 महिनासम्म त्यो चामल खाने हामी गर्दैनौँ, हाम्रो त्यस्तो बिहेभियर छैन। तर बाहिरतिर त्यस्तै हुन्छ होइन। सो बाहिरतिर चाहिँ के हुन्छ, अब तपाईँलाई पास्ता चाहियो भने एक कार्टुन पास्ता किनेर लग्ने होइन, होलसेल कोस्टको यताउता भन्ने वालमार्टहरू भन्ने स्टोरहरू हुन्छन् ठुल्ठुला, त्यहाँबाट चाहिँ बल्कमा किनेर अब हामीसँग हामी त्यत्रो धेरै चाहिँ हाम्रो पर क्यापिटा जिडिपी भनेको $1500 भन्दा मुनि छ होइन। हामी एकैचोटि चाहिँ त्यत्रो पैसाको सामान किनेर लगेर होल्ड गरेर त्यसमा चाहिँ हाम्रो पुँजी चाहिँ फसाएर हामी राख्न सक्दैनौँ होइन। हाम्रो त्यस्तो बिहेभियरै होइन यहाँको। अनि यहाँको कस्तो नि अब किराना पसलहरू जताततै छन्, आफूलाई चाहिएपछि गयो, किन्यो, ल्यायो, खायो, सकियो होइन। सो त्यो प्याटर्न हो कन्जम्सनको यहाँको कन्ज्युमरहरूको। अनि त्यही भएर अनलाइन मिडियम चाहिँ अब डिजिटाइजेसन चाहिँ यो इन्डस्ट्रीमा पनि नेसेसरी थियो होइन।
हजुर।
भएपछि यसलाई चल्ने मोडल के हुनसक्छ त भन्दा अब आज अर्डर गऱ्यो दैनिक चाहिने खाद्यान्न 3 दिनपछि ल्याइदिने भएर त त्यो त खासै काम लागेन। अब अहिले हामी यहाँ कुरा गरिरहेको छौँ, हामीलाई जुस खान मन लाग्यो होइन, अब अहिले अर्डर गरेपछि अहिले चाहिने भयो नि त।
हो।
नभए अहिले त्यस्तो सल्युसन हामी यहाँ भएन, हामी पसल पुग्नै पऱ्यो। त्यो अनलाइनमा चाहिँ के भन्ने ट्रान्जिसन चाहिँ कहिले पनि नहुने भयो कि। अनि त्यही भएर त्यसलाई चाहिँ अनलाइन ट्रान्जिसन गराउनु, किन अनलाइन ट्रान्जिसन गराउने त, यहीँ पसलमै गएर ल्याउँदा भइहाल्यो नि भन्ने पनि तर्क हुनसक्छ होइन। अब त्यसो भए त अब किन गाडी चाहियो त, साइकलमै हिँडे भइहाल्यो नि भने जस्तो कुरा हो, यो इफिसियन्सीको लागि हो होइन। अब हामीसँग समय चाहिँ त्यो समयलाई हामी चाहिँ अन्त अलिकति प्रभावकारी हिसाबले चाहिँ युज गर्न सक्छौँ भन्ने हिसाब। जस्तो अब कोही मान्छे चाहिँ ब्याङ्कमा काम गर्ने हुन्छ है, कोही कहाँ, अब म मेरो अफिसमा म काम गर्छु होइन। अब अफिसमा म बिहान बिहान म चाहिँ 10 बजी अफिस पुग्छु, 10 बजीभन्दा अगाडि पनि मसँग ग्रोसरी सपिङ गर्न टाइम हुन्न। अब बिहान उठ्यो, आफ्नो फिजिकल यताउता चाहिँ आफ्नो नित्य बिहानको कामहरू गऱ्यो, खाना खायो, अब अफिस नुहाइधुवाइ गरेर अफिस आउँदासम्म मेरो पुरै टाइम त्यहाँ इङ्गेज हुन्छ कि बिहान मसँग खाली समय नै हुँदैन, दिनभरि म अफिसमा बिजी हुन्छु।
हजुर।
अब फर्केर जाने बेलुकाको चाहिँ लगभग भनौँ न अफिस छुट्टी भएपछि 6-7 बजेपछि जुन रातिको चाहिँ सुत्नुभन्दा अगाडिको चाहिँ डिनरभन्दा अगाडिको भनौँ न 2-3 घन्टाको समय हो, त्यो समय पनि म गएर कहीँ गएर चाहिँ सामान किनेर लाइनमा बस्नु पऱ्यो भने त होइन। अब बरु त्यो समय म चाहिँ मेरो परिवारलाई दिन्छु, म घरमै टाइम स्पेन्ड गर्छु एकछिन होइन, म किताब पढ्छु, यो गर्छु। अनि मलाई चाहिने जुन मेरो चाहिँ डेली त्यो ग्रोसरीको चाहिँ कुरा छ त्यो मैले चाहिँ घरैमा बसेर मोबाइलमा हानेपछि आइपुग्छ। इफिसियन्सी चाहिँ त्यहाँ त्यसरी क्रिएट हुन्छ नि त, टाइमको चाहिँ प्रपर युटिलाइजेसन भयो नि त होइन। अनि हाम्रो राइडरहरूले अब बाइकमा गर्ने हो, घर नजिकै चाहिँ हाम्रो स्टोर हुन्छ। अब हाम्रो एउटा स्टोरले अनलाइन जतिजनालाई सर्भिस दिन सक्छ, अफलाइन स्टोरले त्यतिजनालाई कहिले पनि सक्दैन किनभने अफलाइनमा चाहिँ स्टोर अब सबैजना त्यहाँ आयो भने त त्यहाँ त बस्ने ठाउँै हुँदैन, लाइन हुन्छ त्यहाँ चेकआउट काउन्टरमा होइन। सो त्यो इफिसियन्सी त्यहाँ हुनै सक्दैन। तर अब अनलाइनमा त एप डाउनलोड गरे भइहाल्यो, हाम्रो कस्टमर त्यहाँ आइराख्नु पनि परेन, त्यहीँबाट अर्डर गर्दा भयो। अनि हाम्रो राइडरले एउटा बाइकमा चाहिँ 4-5 जनाको चाहिँ अर्डर लिएर गएको हुन्छ। सो त्यो इफिसियन्सी, अब म एउटा सामान किन्नलाई मेरो गाडी निकालेर त्यहाँ गएर त्यो गर्दा त्यो रियल इस्टेटको पनि प्रपर युटिलाइजेसन भएन होइन। अनि टाइम त अब टाइम एनर्जी सबै कुराको चाहिँ त्यहाँ लस भयो कि। त्यही भएर यो होल कुरालाई नै इफिसियन्ट बनाउने प्रयास हो कि हाम्रो फास्टो मार्फत। अनि
कति भयो यो चाहिँ तपाईँहरूले लन्च गर्नुभएको? धेरै टाइम पनि भएको छैन, 4 महिना।
4 महिना भयो।
4 महिनामा कतिजनाले चाहिँ अर्डर गरे?
अर्डर त हामी अहिले लगभग हजुरको 50,000 वटा भन्दा माथि अर्डर फुलफिल गरिसक्यौँ।
4 महिनामा 50,000 भन्दा बढी अर्डर।
हजुर,
अनि यसको अर्डर साइज चाहिँ कत्रो हुन्छ, मतलब कति अमाउन्टको चाहिँ अर्डर आउँछ एउटा अर्डरमा
हाम्रो एभरेज अर्डर चाहिँ अहिले हामीले गरिरहेको लगभग 700 750 रुपियाँको चाहिँ।
एभरेजमा? 700 750।
हजुर,
डेलिभरी चार्ज के छ?
अहिले हामीले चाहिँ 300 भन्दा माथिको अर्डर गर्दाखेरि फ्री नै डेलिभर गरिरहेको छौँ।
त्योभन्दा तल गऱ्यो भने 100 रुपियाँ लाग्ने भयो।
100 रुपियाँ डेलिभरी, 99 रुपिस भनेर हामीले राखेको छौँ,
ए हजुर, 300 भन्दा माथिको चाहिँ फ्री डेलिभरी चार्ज, त्योभन्दा तल चाहिँ 100 रुपियाँको डेलिभरी चार्ज लाग्यो।
फ्री डेलिभरी भयो। हजुर,
ओके, भनेपछि यो पनि होइन, डेफिनेटली अहिलेको जुन यो बिजी स्केड्युल छ सबैको होइन, यो टाइममा राम्रो नै हो यो। अनि यसमा चाहिँ सामानहरू पाउने चाहिँ सबै पहाडीको ब्रान्डको मात्रै हो कि अरू पनि पाइन्छ?
होइन होइन, यो त अब एउटा डिपार्टमेन्ट, अनलाइन डिपार्टमेन्ट स्टोर जस्तो हो कि यो।
ओके, भनेपछि कस्टमरले चुज गर्न पायो।
चुज गर्ने एकदम अप्सनहरू चाहिँ भेराइटी अप्सन पायो। अब हामी एउटै ग्रुप अन्तर्गतको चाहिँ पहाडी पनि भएर हामीले अब भनौँ न पहाडीको चाहिँ वाइडली अभाइलेबल भइहाल्यो होइन। त्यस्तै सबैको नै छ, सबै जस्तो नै ब्रान्डहरू हामीसँग हामी जोडिएर काम गरिरहेकै छौँ।
हजुर, ओके। सो हाम्रो धेरै अडियन्सहरू, अब हुन त हामी अघिदेखि नै बिजनेसकै कुरा गरिरहेछौँ होइन, अनि यता क्यापिटल मार्केटमा पनि धेरै चासो राख्ने अडियन्सहरू हुनुहुन्छ है।
हजुर
जस्तो तपाईँलाई धेरै आइडिया छ यो विषयमा, एउटा टाइम थियो के भयो भन्दा ब्याङ्क बिएफआइजहरू के ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरू तिनीहरू आए नेपालमा है।
हजुर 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 हो
अनि त्यसपछि फेरि के भयो, इन्सुरेन्सहरू आए।
हो
अनि सँगसँगै पछिल्लो समयमा चाहिँ हाइड्रो कम्पनीहरू, जसले पनि हाइड्रो बनाउने होइन, हाइड्रो कन्स्ट्रक्सन पनि धेरै भयो, हाइड्रोमा इन्भेस्ट गर्नेहरू पनि धेरै भए, हाइड्रोको वर्चस्व नै भयो भनौँ न।
हो
अहिले पनि छ हाइड्रो कम्पनीहरू थुप्रै छन्, हाइड्रो पावरहरू। अब बिस्तारै म देखिरहेको छु कि यो यता सेयर मार्केटमा पनि अब चाहिँ तपाईँको यो मेडिसिनको कम्पनीहरू होइन, फार्माहरू,
हो हो
अनि बिस्तारै फेरि तपाईँको यो एग्रो कम्पनीहरू होइन, यस्ता कम्पनीहरू आइरहेछन्।
हजुर
अब तपाईँले यसो हेर्दाखेरि चाहिँ अबको 5-10 वर्ष भनौँ न ल, 5 वर्ष 10 वर्ष भन्न नसकिएला किनकि यति फास्ट चेन्जिङ छ इन्भाइरोमेन्ट।
हो।
अब अपकमिङ 5 इयर्स चाहिँ नेपालको मतलब यो बिजनेस होराइजन चाहिँ कस्तो रहला, कुन सेक्टरको वर्चस्व रहला?
यस्तो छ, हजुरले भन्नुभएको यो चाहिँ एउटा नेचुरल प्रोग्रेसन हो जस्तो लाग्छ। जस्तो सुरुमा अब नेपालमा भनौँ न ब्याङ्कहरू यिनीहरू नै चाहियो नि त, जुन पनि बिजनेसलाई इनेबल गर्नलाई त पहिला त इन्फ्रास्ट्रक्चर रेडी हुनु पर्यो। सो इन्फ्रास्ट्रक्चर, कोर इन्फ्रास्ट्रक्चर अन्तर्गत चाहिँ अब फाइनेन्स आयो, फाइनेन्सियल बिएफआइजहरू होइन, ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू आए।
हजुर
सो तिनीहरू चाहिँ बढ्दै गयो। अब त्यस्तोको डिमान्ड भयो भनौँ न, फाइनेन्सियल निड्सको चाहिँ एउटा इन्स्टिट्युसनल फाइनेन्सिङहरू चाहिँ हुनुपर्ने जरुरत देखियो मार्केटमा। सो त्यस्तो कम्पनीहरू चाहिँ आए। अब त्यही कम्पनी आए, अब ठुलो कम्पनी हो, रेगुलेटरी त्यसको कम्प्लायन्सहरू हुन्छ, त्यो हिसाबले चाहिँ पब्लिक हुनु पऱ्यो, पब्लिक भएपछि सर्टेन चाहिँ इस्यु गर्नु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ सेयर मार्केटमा पनि यिनीहरूको चाहिँ डोमिनेन्स देखियो होइन।
हजुर
सो इभेन्चुअली पछि के भयो, एउटा फेजमा चाहिँ अब हाइड्रो एनर्जी पनि कोर इन्फ्रास्ट्रक्चर नै हो होइन। सो यो होल इकोसिस्टमलाई चाहिँ इनेबल गराउने, अनि हाम्रो देशको चाहिँ स्ट्रेन्थ पनि भयो हाइड्रो। अनि सो पोलिसी वाइज नै हाइड्रोलाई चाहिँ सुइटेबल खालको चाहिँ इन्भाइरोमेन्ट बन्यो कि। सो त्यो पनि, अनि यो चाहिँ ठुलो क्यापिटल लाग्ने चाहिँ क्यापिटल ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट नै हो नि त यो होइन, ह्युज चाहिँ इन्भेस्टमेन्ट लाग्ने। सो त्यसमा पनि ह्युज इन्भेस्टमेन्ट लाग्ने भएपछि अब त्यसको क्यापिटल पुल चाहिँ, इक्विटी पुल चाहिँ ठुलो हुने भयो।
हजुर
ठुलो भएपछि रेगुलेटरी कम्प्लायन्सको कुरा आयो फेरि होइन, अब लगानीकर्ताको चाहिँ लगानी चाहिँ सुरक्षित बनाउने कुरा आयो, त्यो देशको दायित्वको कुरा भयो, त्यसलाई रेगुलेट गर्न थाल्यो। अनि त्यसपछि ल अनि त्यही लिस्टिङ हुने भयो। अब धेरै क्यापिटल भएको कम्पनी त्यो अब सबैको यसमा चाहिँ अब यसको फेरि यो सेक्टरको चाहिँ निड पनि छ, अब त्यति बेला एनर्जी डिमान्ड हाई थियो तर नेपालको प्रोडक्सन थिएन होइन। अब अहिले पनि जहाँसम्म प्रोडक्सन पुग्दो त छैन, फ्युचरमा अझै एनर्जीको चाहिँ बढ्दो छ, इभन एक्सपोर्टको चाहिँ सम्भावना बढी छ। त्यो हिसाबले चाहिँ हाइड्रो अब एज अ सेक्टर नै माथि आउने भइहाल्यो, त्यो हिसाबले अब क्यापिटल मार्केटमा पनि डोमिनेन्स हुने भइहाल्यो। त्यस्तै अब अबको फेज भनेको चाहिँ होल देशकै म्यानुफ्याक्चरिङको पनि छ कि। अनि म्यानुफ्याक्चरिङमा पनि अब ठुल्ठुलो उद्योगहरू भनेको त फार्माहरू पनि वान अफ the biggest नै हो होइन, त्यसलाई पनि ठुलो लगानी चाहिन्छ, त्यसको चाहिँ बिजनेसै भोल्युम पनि ठुलै हुन्छ।
हजुर।
सो इन्फ्रास्ट्रक्चर वाइज सिमेन्टहरू पनि भए होइन।
हजुर।
सो अब सिमेन्टको पनि अब देश अब बन्ने नै डेभलपिङ हो होइन, अन्डर डेभलप डेभलपिङ होइन, भर्खर डेभलपिङ हुँदैछ। सो इन्फ्रास्ट्रक्चर अब पुल बन्ने भयो, बाटो बन्ने भयो, बिल्डिङहरू बन्ने भयो, सो सिमेन्टको पनि सम्भावना चाहिँ ठुलै रह्यो। अब छडहरूको पनि आउला होइन। सो यसरी कन्स्ट्रक्सन मटेरियल अब अर्को एउटा रिसेन्टली चाहिँ एउटा भनौँ न अल्टरनेटिभ कन्स्ट्रक्सन मटेरियलको कम्पनी पनि लिस्टिङ भएको छ होइन। सो त्यसको पनि बढ्ने भयो होइन, एसवाई प्यानल होइन।
त्यो भनेको एसवाई प्यानल।
अनि त्यस्तै अब आउलान् अझै अरू खालका कम्पनीहरू पनि, किनभने मार्केट छ यसको होइन, सम्भावना अब यस्तै कम्पनीहरूको। त्यसपछि अब म्यानुफ्याक्चरिङ सेक्टरमा आउलान्, जस्तो अब म्यानुफ्याक्चरिङमा पनि ठुल्ठुलो हुने भनेको लिक्वरहरू, यिनीहरूको ठुलो हिस्सा हुन्छ ओभरअल इन्डस्ट्रीमा पनि के, लिस्टेड होस् नहोस् होइन। अनि अब भनेपछि यता तपाईँको लिस्टेड कम्पनीमा पनि यिनीहरूको डोमिनेन्स हुने चाहिँ स्वाभाविक कुरा भयो। त्यस्तै गरी अब अरू पनि चाहिँ आउलान् फ्युचरमा, जस्तो चाउचाउ कम्पनी आउला अथवा चाहिँ यस्तो खाद्यान्न प्रशोधन गर्ने कम्पनीहरू पनि आउला। त्यो भनेपछि एग्री सेक्टर पनि अब ह्युज नै हो होइन, धेरै ठुलो।
हजुर।
अब यो सबै डिमान्ड वाइज पनि एग्री मार्केट नै ठुलो मार्केट हो। सो त्यो खालको अब कम्पनीहरू पनि ठुल्ठुलै चाहिन्छ यसमा। अझै इनफ कम्पनी चाहिँ नभएको कारणले चाहिँ यिनीहरू चाहिँ भर्खर आउँदो जस्तो देखिरहेको नभए एउटा पोइन्टमा आइसकेपछि चाहिँ अझै धेरै कम्पनीहरू आउँछन् र एउटा पोइन्टमा चाहिँ यिनीहरूकै डोमिनेन्स हुन्छ होइन। त्यस्तै अर्को अब आउँदै नआएको त टेक सेक्टरको आएकै छैन।
हो।
IT सेक्टरको कम्पनी अब त्यत्रो कम्पनी नै क्रिएट भएको छैन यहाँ, त्यही भएर नआयो होइन। अब इभेन्चुअली आउला, अब राइड सेयरिङ कम्पनीहरू ठुलो भोल्युममा चाहिँ भइरहेको छन्। अब देशको रेगुलेटरी कम्प्लायन्स त्यहाँ पनि फेरि अब 30% चाहिँ नेपाली इक्विटी हुनुपर्ने भनेर पनि छ होइन।
हजुर।
सो अब त्यो 30% पुऱ्याउनलाई इस्यु गर्ला कोही कम्पनीले हुनसक्छ होइन फ्युचरमा। सो त्यस्तो राइड हेलिङ सर्भिसहरू अब त्यस्तै इ कमर्स कम्पनीहरू आउलान् होइन। अनि अब एक्सपोर्ट गर्ने, यहाँबाट टेक सर्भिस चाहिँ एक्सपोर्ट गर्ने बाहिर पनि ठुलो भोल्युम हुँदैछ। पछिल्लो 2-4 वर्षमा जुन नीतिगत परिवर्तनहरू जुन जुन आयो होइन, जुन अब बाहिर पनि ब्रान्च खोल्न पाउने, अनि अब जुन अटोमेटेड रुटबाट चाहिँ एफडिआई आउन मिल्ने होइन। सो यसले चाहिँ IT कम्पनीहरूको एउटा बुम चाहिँ यहाँ अब छिट्टै, जस्तो एउटा डेटा मैले केही हप्ता अगाडि चाहिँ मैले पढाएको थिएँ होइन, गएको 2 वर्षमा चाहिँ कति सय भनौँ न 300-400वटा चाहिँ IT company एफडिआईबाट चाहिँ 2 करोड लिमिट कटाएपछि चाहिँ त्यतिवटा कम्पनी खुल्यो अरे कि, जुन त्योभन्दा पछिल्लो अगाडिको आर्थिक वर्षमा चाहिँ 30-40वटा मात्रै थियो अरे होइन। भनेपछि त त्यो 10 गुणाले चाहिँ 1000%को चाहिँ इन्क्रिज देखियो।
बढ्यो।
भनेपछि अब त्यो कम्पनीहरू पनि ठुलो हुँदै जालान् होइन, ठुलो हुँदै गएपछि उनीहरू पनि क्यापिटल मार्केट योमा चाहिँ आउलान् होइन, उनीहरूको सेयर पनि स्टक पनि ट्रेडिङ होला। त्यहाँदेखि अनि त्यो सेक्टरको पनि नेक्स्ट 5-10 इयर्समा चाहिँ आउनै पर्ने हुन्छ मार्केटमा, त्यो पनि देखिन्छ नै। सो त्यसरी चाहिँ अब नेक्स्ट भनेको चाहिँ म्यानुफ्याक्चरिङ, टेक कम्पनी होइन, अब यो फार्मास्युटिकल यिनीहरू पनि अझै आउँछन्। सो यही सेक्टरमा चाहिँ ग्रोथ देखिन्छ।
छाम देखिएला। क्यापिटल मार्केट चाहिँ कतिको आइडिया छ तपाईँलाई नेपालको सेयर मार्केट?
मलाई यस्तो छ, मलाई अब म बिजनेस गर्ने भए भएर जति एउटा चाहिँ बिजनेस गर्नलाई चाहिने जति नलेज हो त्यति चाहिँ छ मसँग होइन, ठिकठाकै।
हजुर हजुर।
तर म एकदम यसमा चाहिँ हेभिली म यसलाई फुल टाइम मेरो चाहिँ अकुपेसन मैले बनाएको छैन। सो त्यो हिसाबले त्यति डिटेल नलेज चाहिँ मसँग छैन क्यापिटल मार्केट सम्बन्धी।
हजुर हजुर।
तर एउटा प्राइभेट कम्पनी अब भनौँ न अब अनि जति जानकार हुनुपर्छ अब कम्पनी चलाउनलाई, फाइनेन्स बुझ्नलाई होइन, सो आफ्नो स्टडी अनुसारले, आफ्नो अब्जर्भेसन अनुसारले चाहिँ बेसिक चाहिँ मलाई अलिकति बेसिक आइडिया चाहिँ छ।
तपाईँलाई यो थाहा छ कि छैन, अहिले छ नि जस्तो तपाईँको प्री आइपिओ भनेर चाहिँ यति धेरै 1000 2000 कितादेखि के लगानीहरू कुन कम्पनीको, अब यो कम्पनीको चाहिँ आइपिओ आउँदैछ अरे, मान्छेहरूले पैसा लगाइरहेछन् के, यो टेन्डेन्सी छ।
हजुर हजुर हजुर
अनि तपाईँले यो जुन भोक छ नि, लगानी गर्न पायो भने त्यो कुनै कम्पनीमा।
लिस्टिङ गर्नुभन्दा अगाडि नै।
लिस्टिङ गर्नुभन्दा अगाडि, लिस्टिङ भइसकेपछि त सेकेन्डरी मार्केटमा हुने भयो, अर्को तपाईँको आइपिओ मार्फत जाने भयो, त्यो छुट्टै भइहाल्यो।
त्यो रेगुलेटेड नै भयो।
यो लिस्टिङ हुनुभन्दा अगाडि चाहिँ फलानु कम्पनीको आइपिओ आउँछ अरे भनेर तपाईँको अब त्यसको फेस भ्यालु हुन्छ 100 रुपियाँ, 300 रुपियाँ, 250 होइन, 200 रुपियाँ, 150, यो प्रिमियममा पनि किनबेचहरू भइरहेको हामीले सुन्छौँ कि यो के छ यसमा तपाईँको ठिक कुरा हो?
अब यस्तो छ, यसमा मैले देखेको चाहिँ जुन हाम्रो अब मैले एकदम क्लोजली हेर्ने भनेको चाहिँ अब नेपालको यो ओभरअल यो इन्डस्ट्री चाहिँ त्यति मच्योर नभइसकेको अवस्थामा चाहिँ मैले अब्जर्भ गरिरहेको चाहिँ इन्डियाको मार्केट हो होइन। सो इन्डियामा चाहिँ यो धेरै हुन्छ, प्रि आइपिओ इन्भेस्टमेन्टहरू भन्छन् होइन। अब सो त्यो चाहिँ इन्डियामा कल्चर राम्रै छ कि। अब यहाँ चाहिँ मैले देखेको अब एउटा यो मलाई पर्सनली चाहिँ मलाई यो कस्तो लाग्छ भने अब इन्भेस्टरले जसले अब भनौँ न आफू चाहिँ एक्टिभली बिजनेसमा इङ्गेज नभइकन पनि मलाई चाहिँ यसबाट लाभ होस् भन्ने कसैले देख्छ भने अब कसैले रियल इस्टेटमा इन्भेस्ट गरेको हुन्छ, कसैले गोल्डमा गरेको हुन्छ होइन। सो त्यसरी चाहिँ एउटा स्टक पनि एउटा चाहिँ अप्सन हो। अझ पछिल्लो समय चाहिँ नेपालमा अब प्राइभेट इक्विटी इन्भेस्टमेन्ट भनेर चाहिँ जसरी अब सेबोनले पनि लाइसेन्स कति कम्पनीहरूलाई दिएको छ होइन।
हो।
सो प्राइभेट इक्विटी इन्भेस्टमेन्ट पनि अब अहिलेसम्म त स्टक मार्केटमा पब्लिक लिस्टेड हुन्थ्यो, त्यो चाहिँ बढी चलेको थियो भने अब प्राइभेट कम्पनीमा पनि इक्विटी लिन मिल्छ भन्ने एउटा कन्सेप्ट चाहिँ अलिकति नयाँ कन्सेप्ट हो नेपालमा होइन। अब इन्स्टिट्युसनल इन्भेस्टमेन्ट हुँदाखेरि चाहिँ एक्सपर्टहरूले एनालाइज गरेर ड्यु डिलिजेन्स गरेर त्यसरी इन्भेस्टमेन्ट गर्छन्, त्यो मोरलेस सिक्योर्ड अथवा चाहिँ इन्फर्मड रिस्क भनौँ न होइन, रिस्क कति छ भन्ने चाहिँ थाहा भएर रिस्क लिने चाहिँ त्यो हुन्छ भने अब यो इन्डिभिजुअलले चाहिँ 1000 किता 2000 किता प्रिमियममा यो लिने भने चाहिँ अब यो मैले पनि देखिरहेको छु, जस्तो कम्पनीको चाहिँ बुझ्दै नबुझिकन होइन, त्यो चाहिँ कहीँ पनि त्यो इभन लिस्टेड कम्पनीमा पनि मेरो आफ्नो धारणा त्यसरी चाहिँ नबुझिकन प्रोमोटर के, कम्पनी कहाँ पुग्ने, त्यसको फाइनेन्सियल चाहिँ हिस्ट्री के छ होइन, अब यी सबै कुराहरू नबुझिकन चाहिँ लगानी गर्ने भने चाहिँ त्यो रिस्की नै हो, हाइली रिस्की चाहिँ भेन्चर हो त्यो होइन। अब त्यो चाहिँ मलाई अब म इन्डिभिजुअली मैले त्यो त मैले गर्दिनँ कहिले पनि, किनभने मलाई त्यो त्यति चित्तै बुझ्दैन भनौँ न, त्यो गर्नु हुँदैन नै जस्तो लाग्छ है।
हजुर।
अब बुझेर सबै कम्पनी कहाँ पुग्छ के पुग्छ सबै इन्फर्म तरिकाले यदि कसैले चाहिँ लगानी गर्न चाहन्छ र कम्पनीको स्ट्रक्चरले त्यसलाई अलाउ गर्छ र लिगल दायराभित्र त्यो पर्छ भने चाहिँ त्यो गरेको राम्रो हो फेरि होइन। त्यसले एउटा चाहिँ
के के चाहिँ हेर्नुपर्छ, मतलब के के कुरा चाहिँ जस्तो कसैले लगानी गर्नु छ कुनै कम्पनीमा, प्रोमोटर सेयरमा हाल्नु छ भने हामी प्री आइपिओ भनेर नजाउँ, प्रोमोटर बन्नु छ उसलाई भने होइन, मानौँ ल मसँग जम्मा 2 लाखै छ भने ठिकै छ, म 2000 किता मात्र किनौँला भन्ने खालको पनि त छन् इन्भेस्टरहरू।
प्रमोट गर्नु हो।
के के चाहिँ हेर्नुपर्छ?
एक त इन्भेस्टमेन्टमा अब बेसिक प्यासिभ इन्भेस्टरहरूले चाहिँ आफूसँग भएको सेभिङ्सको सबै पैसा चाहिँ त्यसरी इन्भेस्ट गर्ने होइन होइन, किनभने आफ्नो कन्ट्रोलमा छैन त्यो होइन, त्यसमा सर्टेन रिस्क फ्याक्टर हुन्छ, त्यो ग्यारेन्टिड हुँदैन होइन।
हजुर।
सो त्यो हिसाबले चाहिँ आफ्नो लागि कति रिस्क चाहिँ एपेटाइट कति हो मेरो होइन, मैले चाहिँ मेरो सेभिङ्सको यो पैसा पुरै चाहिँ फिर्ता आएन भने पनि मलाई फरक नपर्ने हिसाबले चाहिँ छुट्याउने हो आफ्नो चाहिँ। अब यो त विभिन्न खालको चाहिँ यस्तो इन्भेस्टमेन्ट गर्ने चाहिँ ठाउँहरू जस्तो इन्सुरेन्स हुन्छ होइन, त्यस्तै कसैले चाहिँ अब भनौँ न अब सिआइटीमा चाहिँ उ गरेर हुन्छ, त्यस्तै अब विभिन्न अब कसैले चाहिँ म्युचुअल फन्डहरू चाहिँ अब किन्ने हुन्छन् होइन, कति प्राइभेट अब पब्लिक त्यो स्टकहरू चाहिँ लिएर हुन्छन् होइन।
हजुर, किनिरहन्छन् हो।
अब यी सबै चाहिँ रेगुलेटेड एकदम गभर्मेन्टले चाहिँ यसलाई रेगुलेटरी बडी नै छुट्याएर एउटा दायराभित्र राखेर चाहिँ गरिरहेको, त्यसमा चाहिँ अलिकति रिस्क चाहिँ अलिक कमै हुन्छ कम्पेयर टु प्राइभेट कम्पनीको चाहिँ इक्विटी इन्भेस्टमेन्ट होइन। अब प्राइभेट कम्पनी इक्विटी इन्भेस्टमेन्ट भनेको त त्यो रिस्की भेन्चर हो होइन, तर प्रि आइपिओ अब भोलि गएर चाहिँ यसको चाहिँ सेयर धेरै बढ्छ यो बढ्छ भनेको चाहिँ अब रिस्क र अनि रिटर्नलाई चाहिँ एनालाइज गर्ने हो कि, अनि आफ्नो एपेटाइट कति छ त्यो अनुसारले लगानी गर्ने हो होइन। अब यसमा हेर्ने कुराहरू भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ मलाई के लाग्छ भने प्रोमोटर, यो कम्पनी चाहिँ के उद्देश्यले कसले चाहिँ सञ्चालन गरिरहेछ होइन, उनीहरूको हिस्ट्री के छ, उनीहरूले के गरेका छन् पहिला होइन।
ओके। हजुर।
सो त्यो एउटा एकदमै, अनि कतिको प्रोफेसनल्ली म्यानेज छ, अनि कतिको गभर्नेन्स चाहिँ कर्पोरेट गभर्नेन्स चाहिँ कतिको टाइट छ होइन। सो अब कोही चाहिँ केही पनि छैन, अब भनौँ न अब उसको चाहिँ एजिएम पनि प्रपरली हुँदैन, अब फाइनेन्सियल मेन्टेन, अब अकाउन्टेबिलिटी पनि लो छ, प्रोफेसनलहरू पनि छैनन् भने अब त्यस्तो कम्पनीमा अभियसली अब एकदम केयरफुल हुनुपर्छ होइन। अब सँगसँगै अब फाइनेन्सियल्स अब कस्तो छ, अब लगानी नै गर्ने भएपछि गएर चुवाभरमा अब कसैको चाहिँ कसैले यसमा पैसा हाल भनेर झ्याम्मा हाल्ने भन्दा पनि गएर भेटेर कम्पनीको अफिसमा गएर कुराकानी गरेर अनि फाइनेन्सियल्सहरू पनि हेरेर बुझेर होइन, अनि हुनसक्छ अब कम्पनीहरू चाहिँ एकदम राम्रो, अब नयाँ कम्पनी होला नि के होला, एकदम राम्रो फाइनेन्सियल प्रफिटमै आएको नहोला, तर फ्युचर प्रोस्पेक्ट के छ होइन, त्यो बुझेर अनि आफ्नो रिस्क एपेटाइट कति छ त्यो अनुसारले चाहिँ अब कसैको एपेटाइट धेरै छैन भने उसले फाइनेन्सियल एकदम पोजिटिभ भएको कम्पनीमा मात्रै लगानी गर्नु पऱ्यो होइन, स्योर सर्ट डिभिडेन्ड आउने, अब बाँडिरहेको डिभिडेन्ड हिस्ट्री हेर्नु पऱ्यो। अब कसैले चाहिँ प्राइभेट कम्पनी अब भर्खर सुरु भएको छ तर पोटेन्सियल एकदम राम्रो, प्रमोटरहरूको ब्याकग्राउन्ड राम्रो छ, तर अब प्रफिटेबल भइसकेको छैन भन्ने चाहिँ अब उसले आफ्नो रिस्क अब अलिक बढी रिस्क हुने भयो त्यसमा, अब ल ठिक छ अब यहाँ चाहिँ म यति रिस्क छ यो म लिन सक्छु भनेर चाहिँ त्यसरी उसले डिसाइड गर्ने हो कि। एकदम हार्ड एन्ड फास्ट रुल यसमा चाहिँ इन्भेस्टमेन्टको जेनरली हुँदैन जस्तो लाग्छ मलाई। तर
मुख्य कुरा प्रमोटरको नेचर, उसको चाहिँ मतलब उसको नियत इन्टेन्सन हुनु पर्यो कि म बिजनेसलाई माथि लैजान्छु भनेर।
अब फाइनेन्सियल्सले त्यसलाई चाहिँ गर्दैन भने अब फाइनेन्सियलमा अलरेडी उसको चाहिँ भनौँ न अब क्यापिटल बेस स्ट्रङ छ, प्रमोटरले राम्रो इक्विटी होल्ड गरेको छ होइन, अनि डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, अनि त्यो सबै छ भने जेनरली अब त्यो कम्पनी राम्रै हुन्छ। प्रडक्ट पनि मार्केटमा चाहिँ सुनिन्छ, यताउता आफूले युज पनि गरिरहेछ, त्यस्तो छ भने एकदम राम्रो भयो झन् होइन। सो त्यसरी चाहिँ ओभरअल बिजनेसलाई चाहिँ इभ्यालुएट गर्ने हो कि खास। अनि त्यसमा चाहिँ अब प्रमोटर भनेको चलाइरहेको मान्छेहरू भनेको चाहिँ एकदम ठुलो, त्यसमा चाहिँ वेटेज ठुलो हुन आउँछ कि। सो त्यसरी चाहिँ मैले भन्न खोजेको हो।
हजुर, धेरैजनाको क्वेसन चाहिँ के आउँछ भनेदेखि मसँग फन्ड नै थोरै छ, बिजनेस गर्नलाई कहाँ पैसा छ र, 5 लाख त पैसा छैन होइन, कसरी बिजनेस हुन्छ र, के गर्न सकिन्छ र, छँदै छैन फन्ड भन्ने हुन्छ कि धेरैको चाहिँ। ल 5 लाखभन्दा कम फन्ड छ कसैसँग, उसले केही गर्न सक्छ नेपालमा, केही बिजनेस मतलब त्यस्तो?
5 लाख भनेको एक त सानो फन्ड होइन होइन, 5 लाख भनेको 500वटा हजार हो होइन। अनि 500वटा हजार भनेको चाहिँ ठुलो अमाउन्ट हो।
हजुर,
उसले चाहिँ के हुन्छ भने ठुलो बिजनेस डेफिनेटली 5 लाखले पुग्दैन, तर उसले आफ्नो आइडियालाई टेस्ट गर्न सक्छ कि आइडियालाई टेस्ट गरेर त्यसलाई चाहिँ अलिकति कङ्क्रिट हुन्छ हुँदैन त्यो चाहिँ पत्ता लगाएर त्यसले चाहिँ फर्दर इन्भेस्टेबल बिजनेस छ कि छैन भनेर चाहिँ उसले रेडी गर्न सक्छ होइन। सो अब स्पेसिफिक भनेर अब धेरै चिज सकिन्छ। अब मैले धेरै जसो मैले गर्ने बिजनेसहरू चाहिँ गरेको बिजनेसहरू त्यस्तै क्यापिटलबाट सुरु भएको हो कि हुन्छ नि।
तपाईँले आफैले 5 लाखभन्दा कममा सुरु गर्नुभयो?
मैले आफैले चाहिँ अब किनभने मैले त जस्तो अब भनौँ न अब चिउरा कर्नफ्लेक्स यस्ता यस्तै प्याक गरेर मैले बेच्थेँ होइन पहिला। सो त्यो गर्नलाई त 5 लाखै चाहिन्थेन कि, अब प्याकिङ मटेरियल रेडी गर्न 1-1.5 लाख रुपियाँमा रेडी भइहाल्थ्यो। अनि मैले भेन्डरसँग चाहिँ ल मलाई उधारै पाएँ, जेनरली उधारोको कल्चर छ यहाँ होइन, तर उधारै सुरुमा चाहिँ पत्याएन भने पनि 1-1.5 लाखको सामान ल्याएपछि भइहाल्यो। रेजिस्ट्रेसन यताउतामा 50-60 हजार रुपियाँमा सबै भइहाल्छ। अनि प्याकेजिङ मात्रै गर्ने उद्योगलाई त अब त्यत्रो ठुलो चाहिँ कम्प्लायन्स पनि फुड सेफ्टीको छैन, बेसिक हाइजिन मेन्टेन गरिदियो भने पुगिहाल्यो होइन। अनि लगेर अब मेहनत गर्नु, अब मैले सुरुमै 5 लाख छ मसँग, मैले 1 लाख रुपियाँ महिना तलब खाने मान्छे राख्नुपर्छ भन्ने सोच भयो भने चाहिँ पुगेन, तर म आफै लगेर बेच्न त सकेँ नि त होइन।
हजुर।
सो त्यसरी नै मैले सुरु गरेँ, एक्ज्याक्टली यसरी मैले सुरु गरेँ हाइलाइफ फुड्स होइन। अनि मसँग फन्ड नभएर त्यसरी गरेको होइन कि मलाई यही नै तरिका सही हो जस्तो लागेर मैले गरेँ हो। मसँग फन्ड थियो होइन, तर 40 लाख हाम्रो चाहिँ इस्युड क्यापिटल थियो, पेड अप चाहिँ 5 लाखै थियो कि ठ्याक्कै त्यति बेला होइन। अनि पछि हामीले चाहिँ थप्या हो होइन, पछि अब त्यसलाई ठुलो बनाइयो।
ए हजुर।
तर त्यसले चाहिँ मलाई फिडब्याक लिनलाई यो प्रडक्टले काम गर्छ गर्दैन, यो सही तरिका हो कि होइन भनेर थाहा पाउनलाई चाहिँ मोर देन इनफ थियो 5 लाख रुपियाँ। एक दुईजना मैले स्टाफ पनि, मैले त्यति बेला बेसिक तलब 15-16 हजार थियो, त्यतिको मैले स्टाफ पनि राख्न पाएँ होइन। एक वर्षको तलब दिन पुग्यो 1-1.5 लाख रुपियाँले होइन। अनि त्यसरी चाहिँ मैले 2-3 महिना चाहिँ त्यही क्यापिटलमा मैले काम गरेर प्रडक्टलाई चाहिँ स्टेबल बनाएर ल अब यो क्वालिटीको भएपछि चाहिँ बिक्छ भन्ने भएपछि अनि मैले गएर अब मेरो बुवाहरूलाई, अरू सेयर होल्डरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ देखाएर ल यो यो गरेँ मैले, यस्तो गरेँ, यस्तो गर्दा यस्तो रिजल्ट आयो भनेपछि उहाँहरू कन्भिन्स भएर अनि फर्दर क्यापिटल चाहिँ दिनुभयो।
भनेपछि 5 लाख इनफ छ।
इनफ छ, इनफ छ। अझ डिजिटल प्रडक्ट बनाउने हो भने त मोर देन इनफ छ होइन, किनभने एउटा अफिस मात्रै चाहिने हो होइन। अनि अब एकदम हाइफाई अफिस सुरुमा चाहिँ नभए पनि भयो, काम गर्न मिल्ने अफिस चाहिँ डेफिनेटली बनिहाल्छ। अब आफ्नो स्किल छ, कोडिङ सोडिङ गर्न सक्छ भने त अब एकदम सजिलो नै सकिन्छ। र प्रडक्ट नै बनाउँछु भन्यो भने पनि इजिली मिल्छ कि अब तोरीको तेल बनाउँछु भन्यो भने पनि मिल्यो। अहिले झन् कस्तो छ भने यो प्राइभेट लेभलको चाहिँ अब हामी कहीँ आयो भयो, 5 लाख लिएर हामी कहीँ आयो भने हामीले गरेर हामी 300 वटा भन्दा बढी प्रडक्ट अहिले काम गरिरहेछौँ, यो मध्येको एक दुईवटा प्रडक्ट चाहिँ लिएर अनि आफूले सुरु गर्दा भयो होइन, ट्राई गरे भयो। मेहनत चाहिँ गर्नुपर्छ है, त्यसको चाहिँ छैन। तर फन्ड चाहिँ नेसेसरी हो, तर 5 लाख चाहिँ इनफ हो।
अनि तपाईँले भन्नुभयो नि जस्तो यताउता रजिस्ट्रेसनहरू
दराजमा बेच्दा भयो क्या, टन्नै छ त मिडियमहरू।
छ, अप्सनहरू छ, गर्न चाहनु पर्यो, अप्सन छ। अनि मान्छेहरूको हजुर
कोल्ड प्रेस तेलको छ, अब अहिले आलमन्ड ओइल यताउताको 40,000को मसिन त्यहीँ टेकुमा किन्न पाइन्छ होइन।
ए
40,000को मसिन ल्यायो, 2-3 केजी चाहिँ बदाम सदाम लिएर आयो, पेल्यो तेल, प्याकेजिङ गर्यो, राम्रो डिजाइन आफैले चाहिँ क्यानभामा या फोटोसपमा चाहिँ बनायो, अथवा चाहिँ बागबजार गयो, त्यहाँ चाहिँ डिजाइनरहरू बसेका छन्, त्यहीँ डिजाइन गरायो, प्रिन्ट निकाल्यो। कति पैसा चाहिन्छ र भने 1 लाखमा प्रडक्ट चाहिँ बनिहाल्छ। लगेर अनि घर नजिकैको आफूले किनिराख्ने डिपार्टमेन्ट स्टोर होला, पसल होला, त्यहाँ गयो, ल राख्नुहोस्, बिके पैसा दिनुहोस्, नबिके सामान लिएर जान्छु भन्यो होइन। सुरुमा अब 5-7 हजार 10 हजारको एउटा प्रडक्ट एउटा पसलले कति नै राख्ने हो र सामान, त्यति लगेर राख्यो, दिनदिनै गयो, कति पिस बिक्यो, किन्नेले के भने भनेर बुझ्यो गऱ्यो, नोट डाउन गर्यो, यो सब गरेर डकुमेन्ट प्रपरली गरेर तपाईँ अनि त्यसपछि जानुहोस् त कहीँ, मैले यति गरेँ, यो भयो, पोटेन्सियल यहाँ देखेको छ, घरैमा जानुहोस्, साथीभाइकोमा जानुहोस्, मजाले इन्भेस्टमेन्ट जुटी नै हाल्छ होइन।
इन्भेस्ट गर्न चाहने मान्छेहरू त छन्।
छन् जति पनि, त्यति मेहनत गर्ने मान्छेले त गर्छ भन्ने हुन्छ नि त।
कमसेकम आफूले केही गरेर देखाउनु पर्यो, अब प्रुभ गर्नु पर्यो आफूलाई कमसेकम सुरुमा होइन।
हो, एक्ज्याक्टली।
अनि बिजनेस गर्ने इन्भाइरोमेन्टै छैन, जहाँ गए पनि एउटा रजिस्ट्रेसन गर्न पनि घुस दिनुपर्छ, जहाँ पनि राज्यले काहीँ सहयोग गर्दैन, नेपालमा त केही पनि गर्न सक्दैन भन्छन् नि त, जे गर्नु नि पैसै खुवाउनुपर्छ भन्छन्, तपाईँले खुवाउनु पर्यो पैसा।
भन्छन्। होइन, मैले हेर्नुहोस् अहिलेसम्म मैले काहीँ 1 रुपियाँ कहिले पनि खुवाएको छैन। र मलाई मान्छेले भन्छन्, यो पहिला पनि सधैँ यो एउटा न्यारेटिभ नै छ होइन, तर मैले चाहिँ मेरो कम्प्लेन चाहिँ कर्मचारी, सरकारी कर्मचारीहरूसँग छैन।
हजुर
मेरो कम्प्लेन हाम्रो चाहिँ सोसाइटीमा भएको मान्छेहरूसँग मेरो कम्प्लेन छ होइन। किनभने उनीहरूले बिजनेसलाई सेलिब्रेट गर्दैनन्। बिजनेस भनेको पुँजीवादी यो त्यो भन्ने न्यारेटिभ सोसाइटीको हो, यो बिजनेस यो उसको ब्युरोक्रेटको होइन। म चाहिँ खाद्य अफिसमा जाँदा पनि मलाई यति सहयोग भएको छ, त्यहाँको डिजी म्यामले, मेरो कुनै नेटवर्क थिएन, काहीँ मैले चिनेको थिइनँ, मलाई चाहिँ यो काम गर्नु पऱ्यो भनेर म गएँ त्यहाँ।
हजुर
गएपछि ओहो यस्तो भर्खरको मान्छेले मैले बनाएको प्याकेजिङ लगेर त्यहाँ देखाएँ, यस्तो राम्रो बनाउनु भएछ, यो त विदेशी जस्तै देखिन्छ भनेर म सबले चाहिँ सहयोग गरेका छन् कि हेर्नुहोस्, सबले सहयोग गरेका छन्। मलाई काहीँ भन्सारमा न गाह्रो भयो न काहीँ पनि मलाई गाह्रै भएन हेर्नुहोस् होइन। मेरो नेटवर्क थियो, मेरो भए पनि मैले काहीँ कसैलाई कहिल्यै फोन गर्नु परेन,
सजिलै भयो काम तपाईँको।
सजिलै भयो। इभन भाटभटेनीहरूमा, सेल्सबेरीहरूमा म आफै प्रडक्ट लिएर गएको, पर्चेस डिपार्टमेन्टमा देखाएर, अब त्यहाँ त त्यो स्पेस छ, उहाँहरूसँग यति धेरै प्रडक्ट, म जस्तो चाहिँ सयौँजना डेली जानुहुन्छ होइन, त्यहाँ आफ्नो एफोर्ट त आफ्नो मेहनत त गर्नै पऱ्यो नि होइन। उहाँहरूले किन मलाई विश्वास गर्ने होइन, इनफ कन्भिन्स त गर्नु पऱ्यो नि होइन। सो त्यो सबै ठाउँमा त्यही नै हो कि होइन। हामी त्यही भएर त्यो कम्प्लेन गर्ने जहिले पनि हुन्छन्। अब अनि हाम्रो फेरि एक्सपेक्टेसन पनि अब हामी चाहिँ नेपालमा छौँ होइन, अब यहाँको चाहिँ हाम्रो देशको स्थिति एउटा खालको छ नि त। सो हामी एक्सपेक्टेसन पनि त्यही हो। अब यहाँ बसेर हामी चाहिँ अमेरिकाको इक्जाम्पल दिएर त अमेरिका जतिको कम्पिटिसन पनि त छैन यहाँ। अमेरिका हुन्थ्यो भने त मैले यति गर्नै सक्थेन होला होइन। सो त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब कम्प्लेन मात्र भन्दा नि म त जहिले मैले के भन्छ नि, प्रब्लम छ यहाँ, टन्नै प्रब्लम छ, त्यो भनेको एउटा देख्ने मान्छेको लागि अपर्च्युनिटी हो। यदि प्रब्लमै हुँदैन थियो र सब चिज चाहिँ स्मुथ हुन्थ्यो भने हामीले केही पनि यहाँ गर्ने ठाउँै हुन्थेन, हामीले केही सल्भै गर्न पाउँथेनौँ भने के बेच्ने हामीले होइन।
प्रब्लम भएर न बल्ल सल्भ गर्नको लागि प्रडक्ट ल्याउन पाइएको छ, सर्भिस ल्याउन पाइएको छ।
प्रब्लम भएर न सल्युसन चाहिँ हामीले बेच्न सकियो होइन।
हजुर
त्यो अन्टरप्रिनरसिप भनेकै प्रब्लमको सल्युसन फिगर आउट गर्ने र त्यो सल्युसनलाई बेच्न सक्ने, त्यो भनेकै अन्टरप्रिनरसिप हो। उद्यमशीलता भनेकै त्यही हो। समस्या भएन भने त अनि के चाहिँ सल्भ गर्ने र होइन।
त्यही त्यही त, भनेपछि त्यस्तो खालको बाहिर हल्ला भए जस्तो त्यस्तो छैन।
होइन, त्यो गर्नेले अब हेर्नु न, यहाँ गरिरहेछन् सबै, अब हजुरले गरिराख्नु भएको छ, हामीले पनि आफूले सक्दो गरिरहेछौँ होइन, भइ त रहेछ त। अब हामीसँग पनि त अप्सन अभियसली छ नि, हामी बाहिर गएर पनि काम गर्न सकिहाल्छौँ, किन चुज गरिरहेछौँ त हामीले?
होइन, अब यो बाहिरको कुरा गर्नुभयो नि, अब अर्को सबैभन्दा ठुलो सबैले चाहिँ यो अहिले उठाउने विषय चाहिँ पपुलेसनको ठुलो हिस्सा, त्यो पनि कन्ज्युमिङ पपुलेसन, यो तपाईँको 16, 17, 18 वर्षदेखि यो तपाईँको 40 वर्षभित्रको यो जुन पपुलेसन छ यो चाहिँ विदेश गइरहेछ, नेपालमा छँदै छैन।
हो, त्यो इस्यु हो, त्यो एकदम इस्यु हो, त्यो एकदम ठुलो इस्यु हो।
कन्ज्युम कसरी हुन्छ, अब यहाँनिर केही उत्पादन गरेर नि कसरी बेच्ने भन्छन् कि मान्छेहरू।
अब हामीले त्यसलाई चाहिँ अब भनौँ न त्यो अनफोर्चुनेट कुरा हो होइन। अब यहीँ सबै भए भए हामीले अब हाम्रो सेल्स अझै बढ्थ्यो होला, अझै विभिन्न खालको सेक्टरमा हामीले काम गर्थ्यौँ होला होइन, तर अब त्यो छैन, नभएको एउटा सिचुएसन हो। अब हामीले चाहिँ इमेजिन गरेर ओहो यहाँ भइदिएको भए हुन्थ्यो भनेर मात्रै पनि भएन होइन। तर जे जस्तो छ त्यसैलाई, अनि म के भन्छु भने अब हामी यहाँ त हेर्छौँ, तर हाम्रो छेउछेउमा हेरौँ न कत्रो कत्रो चाहिँ पपुलेसन छ त। इन्डियामै त्यत्रो पपुलेसन, युपीमा हामीसँग जोडिएको युपी छ, युपीको मात्रै पपुलेसन 26 करोड छ होइन। अनि अब त्यो त्यहाँ अनि हाम्रो लागि चाहिँ इन्डियामा चाहिँ ड्युटी फ्री एक्सेस छ प्रडक्टहरूको लागि, हामीले भन्सार तिरिराख्नु पर्दैन भनेपछि त त्यहाँ हामीले काम गर्न सक्छौँ नि त होइन। अब त्यहाँ कम्पिटिसन हेभी छ, यो त्यो यहाँ त्यो सबै पपुलेसन भएको भए यहाँ पनि कम्पिटिसन हेभी हुन्थ्यो कि होइन। त्यही भएर अनि हामी हाम्रो युनिकनेस चाहिँ, हाम्रो युनिकनेस कस्तो छ भने हाम्रो देशले दिएको होइन, यहाँको चाहिँ वातावरण, यहाँको जोग्राफीले दिएको कुरा चाहिँ युनिक छ कि। यहाँ अब हामीले चाहिँ त्यही दाल यहाँ रोप्छौँ, इन्डियाबाट ल्याएको या विदेशबाट ल्याएको दालभन्दा एकदम फरक, स्वादमा न्युट्रिसनमा एकदम फरक छ। त्यसलाई हामीले मार्केटिङ गरेर विश्व सामु लग्ने हो कि। मार्केट हाम्रो लागि होल वर्ल्ड हो कि अहिले हुन्छ नि। अहिले लजिस्टिक यताउता धेरै सजिलो भएको छ। यहाँबाट चाहिँ जापान सामान पठाउँदा 100 रुपियाँ केजी पनि पर्दैन फ्लाइटबाट पठाउँदाखेरि, हेर्नुहोस् है। अनि यहाँबाट अमेरिका सामान पठाउँदा 300-400 रुपियाँमा चाहिँ अमेरिका सामान पुग्छ। अब यहीँ मात्रै भएको हामी यहीँको मात्रै सोच्थ्यौँ होला, तर यहाँ नभएको भएर त्यो समस्याले गर्दा हाम्रो लागि अझै ठुलो चाहिँ अपर्च्युनिटीतिर हाम्रो ध्यान गयो कि।
यति धेरै कुराकानी गऱ्यौँ हामीले प्रशान्त दाई, र एकदमै जस्तो बिजनेस बुझ्न चाहने, केही गर्न चाहने एउटा चाहे जुनसुकै जेनेरेसनको होस् न होइन, जस्तो कि एन्टरप्रेनर बन्नलाई तपाईँको यङ नै हुनुपर्छ भन्ने पनि छैन। मैले देखिरहेको छु कति तपाईँको 50 वर्षभन्दा माथिको होइन दिदीहरूले उहाँहरूले पनि गरिरहनु भएको छ इभन है, राम्रो गरिरहनु भएको छ।
कस्तो राम्रो भइरहेछ कति।
र तपाईँले यति धेरै फ्रुटफुल कुराहरू सेयर गरिदिनु भयो, टाइम दिनुभयो हामीलाई, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. म लास्टमा एउटा कुरा सोधिहाल्छु, मैले सुनेको थिएँ कि तपाईँहरू सोलर एनर्जी पनि केही गर्दै हुनुहुन्छ।
हामी चाहिँ जस्तो फार्म, हामीलाई यो कहाँबाट कन्सेप्ट आएको भने हामी चाहिँ हामीलाई गुन्द्रुकको अभाव भइराख्ने होइन, हामी गुन्द्रुक एक्सपोर्ट गर्छौँ यहाँबाट, अनि गुन्द्रुक चाहिँ भने जति क्वान्टिटीमा हामीले नपाउने, त्यही भएर हामी गुन्द्रुक फार्म आफै साग चाहिँ आफै रोपेर अनि गुन्द्रुक बनाउनु पर्ला भनेर हामी सोचिरहेको थियौँ।
हजुर हजुर।
फेरि ठुलो एरिया चाहिने, अनि त्यो रियल इस्टेटलाई चाहिँ इफिसियन्ट बनाउनलाई, अनि अर्को चाहिँ हामीलाई एनर्जी सेक्टरमा पनि नेपालको ठुलो सम्भावना छ कि ठुलो अझै पनि ग्याप, यति धेरै हाइड्रोहरू हुँदा पनि ग्याप छ होइन। अनि अझ त्यसमाथि सस्टेनेबल एनर्जी होइन, त्यसमा चाहिँ हामीलाई पहिल्यैदेखि काम गर्ने इच्छा हो। अनि यो एग्री र त्यसलाई चाहिँ कम्बाइन गरेर हामीले चाहिँ साग खेती र अनि सोलरलाई चाहिँ सँगै गरेर, सोलर माथि तल साग खेती छ, फेरि रायोको साग हो चाहिने होइन, रायोको सागको लागि चाहिँ सेडमै हुन्छ कि त्यो चाहिँ धेरै सनलाइट चाहिँदैन।
ए सोलर माथि हुने भयो, तल साग खेती हुने भयो। हजुर।
सो त्यो हिसाबले चाहिँ एग्रिकल्चर र अनि यसलाई चाहिँ कम्बाइन गरेर हामीले गर्ने भनेर चाहिँ हामीले भर्खर हामीले चाहिँ इनिसिएसन हामीले लिँदैछौँ।
जस यसमा स्टडी धेरै गर्नुभएको छ तपाईँहरूले।
स्टडी
सोलर इनर्जीको कतिको छ पोटेन्सियल?
म्यासिभ छ हेर्नुहोस् यसको चाहिँ। यसको अब मैले भने नि जस्तो हाम्रो लागि चाहिँ लर्न गर्नलाई फ्युचर के हुन्छ भनेर हेर्नलाई चाहिँ इन्डिया छ कि। सो इन्डियामा हामी हेरौँ कत्रो कत्रो चाहिँ सोलर प्रोजेक्टहरू चाहिँ भइरहेछ होइन। सो त्यो विभिन्न कारण छन् यसमा होइन। अब हामीले जो सबै कुरा त्यहाँको यहाँ मिल्छ भन्ने पनि छैन, तर जुन तराई हाम्रो बेल्ट छ त्यो उताको सिमिलर खालको हो। अनि यो सस्टेनेबल भयो, अब यसले चाहिँ वातावरणलाई चाहिँ धेरै अब चाहिँ एकदम ठुलो इम्प्याक्ट यसले पार्दैन नि त। जस्तो अब हाइड्रोले त अहिले हाइड्रोको अब हाइड्रो स्टिल नेपालमा चाहिँ अझै ठाउँ छ होइन, तर पनि जस्तो त्यसलाई जति भनौँ न त्यसले अब जङ्गलमा चाहिँ जाने पानीको नेचुरल जुन फ्लो हुन्छ त्यसलाई चाहिँ डिस्टर्ब गर्छ होइन। अब एक्वेटिक एनिमलहरूलाई चाहिँ त्यसले असर पार्छ, गाउँहरू त्यहाँ नजिकै भएकाहरूलाई केही पर्यावरणमा असर परेर उनीहरूलाई केही इफेक्ट होला होइन।
पर मेगावाट कस्ट पनि कम हुन्छ सोलरमा भन्ने सुनेको छु मैले।
सोलरमा एक्ज्याक्टली कस्ट वाइज पनि एनर्जी चाहिँ एकदम इफिसियन्ट एनर्जी हो कि सोलर खास। अब यसै पनि छ सोलर, त्यसलाई हामीले चाहिँ भइरहेको अब यहाँ त घाम त लागि नै रहेको हुन्छ होइन। सो त्यसलाई चाहिँ हार्भेस्ट गर्ने मात्रै कुरा हो कि।
त्यही त। हजुर।
अनि त्यसलाई सँगसँगै हामीले ल्यान्डलाई चाहिँ अब त्यसमा लाग्ने भनेको एउटा ल्यान्ड भयो होइन, ल्यान्डमा प्यानलहरू लगाउनु पऱ्यो, त्यो ल्यान्डलाई हामी एग्रिकल्चरमा पनि युज गर्न सकियो भने चाहिँ विन विन सिचुएसन भयो। सो त्यसलाई चाहिँ इफिसियन्टली, मलाई इफिसियन्ट हुन्छ जस्तो लाग्छ सोलर एनर्जी चाहिँ एकदम वर्ल्ड वाइडै यसको चाहिँ अब एकदम धेरै चाहिँ अहिले पछिल्लो समय चाहिँ अझ सोलर प्यानलहरू पनि एकदम इफिसियन्ट खालको एकदम हाई इन्टेन्सिटीको प्यानलहरू पनि अहिले चाहिँ डेभलप भइरहेको कन्टेक्समा चाहिँ यो बिजनेस वाइज पनि इटसेल्फ एकदम चाहिँ एनर्जीको लागि एकदम इफिसियन्ट तरिका हो होइन। हामीले इभन हाइड्रोभन्दा सस्तोमा चाहिँ सोलर चाहिँ जेनेरेट गर्न सक्छौँ, लागत पनि कम हुने भयो, अनि बन्न टाइम पनि धेरै लागेन होइन, ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट पनि होइन होइन।
बन्न टाइम पनि धेरै लागेन होइन? हजुर।
अनि त्यसरी चाहिँ इन्भेस्टमेन्टको चाहिँ रिटर्न छिटो आउने होइन, अनि ठुलो क्यापिटल फ्रिज पनि नहुने, अनि त्यसपछि एग्रिकल्चर र यसलाई ह्यान्ड इन ह्यान्ड लग्न मिल्ने होइन। अनि विभिन्न यो कारणले गर्दाखेरि चाहिँ सोलर प्रोजेक्ट चाहिँ हामीले अहिले चाहिँ भनौँ न स्टार्ट गर्नु लाग्यो।
ओके, हस्, thank you so much. पछि हामी अझै गफ गर्दै जान्छौँ, कति धेरै कुरा छ तपाईँसँग गर्नुपर्ने होइन।
धन्यवाद हजुरलाई, मलाई चाहिँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
Thank you so much.